नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथाको नयाँ भागमा हामीले एकदमै फरक व्यक्तित्वलाई नै निमन्त्रणा गरेका छौँ। नेपाली फिल्म इन्डस्ट्री पनि बलिउड हलिउडसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको हाम्रो सोच, हामी इन्जिनियरहरू झन् अलिकति एक्सन बढी मन पराउँछौँ जस्तो लाग्छ आफैलाई रिलेट गर्दा पनि। त्यो खालको सोच भएको मान्छे हुँदाहुँदै पनि त्यस्ता फिल्महरू कम नै आउँछन्। हाम्रै इन्जिनियरिङ गर्नुभएको एकजना डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ भर्खरै एउटा फिल्म लिएर आउनु भएको छ, अगस्त्य भन्ने। त्यो फिल्म चाहिँ मैले पनि हेरेँ अनि एकदम कता कता साउथ मुभीको जस्तो भाइब्स पनि आउँछ। उहाँ पढाइले चाहिँ सिभिल इन्जिनियर, तर उहाँ चाहिँ बाई हर्ट चाहिँ फिल्म डाइरेक्टर हुनुहुन्छ। सौरभ चौधरी सरलाई बोलाएको छौँ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आराम।
सिभिल इन्जिनियर अनि फिल्म डाइरेक्सन कता कता है।
हजुर।
यो त हामीले त्यो टेक्निकल र यतातिर त्यो आर्ट भनौँ न, आर्टतिर त होला नि, क्रिएटिभ फिल्ड होइन त फिल्म?
हजुर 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 हजुर, क्रिएटिभ फिल्ड नै हो नि डेफिनेटली।
कसरी सम्भव हुन्छ त यो चाहिँ?
मलाई लाग्ने चाहिँ जस्तै हाम्रै भनौँ न इन्जिनियरिङ पेसामा पनि अब अलिकति माइन्ड सार्प नै चाहिन्छ होइन। अनि मेनली भनौँ न तपाईँलाई चाहिँ नि थियोरिटिकल प्र्याक्टिकल दुइटै इक्वल्ली रूपमा चाहिन्छ होइन। सिमिलरली यो फिल्ड पनि त्यस्तै नै हो होइन। यसमा अलिकति फरक भनेको चाहिँ थोरै गड गिफ्टेड चाहिँ हुनैपर्छ जो पनि यो फिल्डमा चाहिँ होइन। क्रिएटिभ फिल्ड हो, थोरै गड गिफ्ट भगवान्को then चाहिन्छ, बाँकी चाहिँ आफ्नो मेहनत।
अनि प्यासन नै होला नि त।
प्यासन त डेफिनेटली प्यासन त चाहिन्छ नै चाहिन्छ, हुनैपर्छ।
अनि मान्छेहरू भन्छ नि पढेकै काम गर्नुपर्छ, पढ्यो अनि त्यो काम गर्नु सकेन अर्कोतिर लाग्यो। मलाई पनि त्यस्तो दोष आउँछ क्या, यो के गरिरहेछ, इन्जिनियरिङ काम नगरेर पोडकास्ट गरिरहेछ भन्छ कि मान्छेहरू होइन।
हजुर
तपाईँलाई त झन् इन्जिनियरिङ गरेर फिल्म डिरेक्सनमा लागिरहेछ, के गरिरहेछ भन्ने खालको क्वेसनहरू पनि आउँछ होला होइन।
हजुर, म चाहिँ खासमा थर्ड सेमेस्टर हुँदाबाट नै यता यो फिल्डमा बिस्तारै पाइला चाहिँ टेकिरहेको थिएँ मैले। के हुन्छ कस्तो हुन्छ भन्ने कुरा बुझ्दै गइरहेको थिएँ होइन। भन्नाले अर्ली एजदेखि नै भले म बाहिर काममा नदेखिए पनि भित्रभित्र चाहिँ दाईहरूसँग सरहरूसँग काम सिक्दै बुझ्दै गइरहेको थिएँ। त्यो हिसाबले मेरो लागि चाहिँ लगभग एकै टाइममा सुरु गरेको, यता पढाइ र यता यो फिल्डमा टेक्न चाहिँ सँगसँगै सुरु गरेको जस्तै नै छ।
त्यही पढ्ने क्रममै फिल्म नै पढ्नु भए झन् मजा हुन्थ्यो होला है।
त्यो चाहिँ मैले यस्तो हुन्छ कस्तो हुन्छ भने अहिले पनि हाम्रो देशमा चाहिँ त्यो समाज बनिसकेको छैन कि जहाँ चाहिँ लाइक हुन्छ नि एक्सेप्टेबल एउटा हुन्छ नि प्रोफेसन, सोसाइटीले नै।
सोसाइटीले नै ठिक छ छोरो तैँले जे मन लाग् गरिस् त्यही पढ भन्ने भन्दा नि तँ चाहिँ डक्टर इन्जिनियर पढिस् भने चाहिँ मान्छे बनिस् भन्ने टाइपको।
हजुर हजुर हजुर, मलाई चाहिँ यो केसमा अलिकति सजिलो थियो किनभने मेरो ड्याड मम चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो। बट स्टिल इनिसियल डेजमा सोसाइटीबाट चाहिँ मलाई अलिकति गाह्रो गाह्रै थियो। मेरो चाहिँ अब इभन ममपट्टिको हजुरबा ड्याडपट्टिको हजुरबा दुवैजना नै इन्जिनियर हुनुहुन्थ्यो। अनि अब त्यही जेनेरेसनबाट आएको अगाडि क्यारी अन गर्दै गर्दाखेरि चाहिँ मलाई इनिसियल फेजमा चाहिँ अलिकति अब त्यही त हो नि, हाम्रो समाज भनेको चाहिँ कस्तो हुन्छ भने अब फिल्म इन्डस्ट्री भन्न बित्तिकै आफ्नो मान्छे त्यो फिल्डमा छ, एक्सेल गरिरहेछ, राम्रो गरिरहेछ भने सबैले राम्रो भन्ने हो। तर छिमेकीको छोराछोरी जाँदै गर्दाखेरि त उसले बिग्रेकै देख्ने अझै पनि हाम्रो समाज छ नि त। अनि अब त्यही कारणले गर्दाखेरि इनिसियल डेजमा चाहिँ जे होस् अलिअलि थोर बहुत गाह्रो चाहिँ थियो, तर अहिले अब बिस्तारै बिस्तारै।
त्यो पनि पढाइ भन्ने कुरा त ब्याचलर लेभलसम्म जे पढे पनि आफ्नो प्यासनमा अगाडि बढ्दा त पक्कै पनि सफलता मिल्छ भन्ने।
हजुर हो, जस्तै यसमा चाहिँ मैले एउटा देखेको चाहिँ कस्तो हुन्छ भने अब बाहिरतिर भनौँ न, अझै युरोपियन कल्चरतिर म भन्छु, बाहिरतिर वेस्टर्न कल्चर भनौँ न, त्यहाँतिर चाहिँ कस्तो हुन्छ भने सानैबाट आफ्नो बच्चा चाहिँ केमा कुन फिल्डमा चाहिँ ऊ राम्रो छ, के चिजमा चाहिँ उसले राम्रो गरिरहेछ भन्ने स्कुलहरूलेदेखि लिएर प्यारेन्ट्सहरूले एकदमै क्लोजली हेरिरहेको हुन्छ नि त होइन। अब तर हाम्रो चाहिँ समाजमा अहिले पनि त्यो कुराहरू अलिकति आइसकेको छैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने बच्चालाई ऊ पढ्ने भन्दा बाहेक उसँग अरू विकल्पै हुँदैन क्या, होइन? अब हुन्छ कोही, भनौँ न, तपाईँलाई कोही मान्छे चाहिँ सानोमै एकदम राम्रो स्केच गरिरहेको छ, उसले एकदम राम्रो पेन्टिङ बनाइरहेछ भने उसको चाहिँ त्यो एउटा हबीमा मात्रै सीमित हुन्छ क्या। उसले चाहिँ म त्यो कुरालाई मेरो करियर बनाउँछु भनेर न उसको दिमागमा त्यो आउँछ न कसैले उसको दिमागमा त्यो कुरा हाल्छ क्या। भन्दाखेरि यो मैले किन भनेको भन्दाखेरि हामीमध्ये धेरैलाई चाहिँ जब हामी 24-25 पुग्छौँ नि, त्यसपछि बल्ल रियलाइजेसन हुन्छ क्या प्यासन चाहिँ धेरैलाई, होइन? कतिपय चाहिँ अब लक्किली अर्ली एजदेखि नै मलाई यो गर्नु छ भन्ने कुरामा फिक्स हुन्छन्, होइन? होइन भने हामी कसरी हुर्किन्छौँ भने कि चाहिँ अस्ट्रेलिया अमेरिका जान्छु भन्ने तरिकाले हुर्किन्छौँ कि डक्टर इन्जिनियर बन्छु भन्ने तरिकाले नै हुर्किरहेको हुन्छौँ नि त। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लेट रियलाइजेसन चाहिँ त्यो कारणले हुन्छ जस्तो लाग्छ क्या। जस्तै हजुरलाई ब्याचलर्स पछि मात्रै भनेर भन्नुभयो नि त, यो मेजर रिजन चाहिँ यो हुनसक्छ जस्तो लाग्छ मलाई।
धेरैजनाको यो समस्या पनि होला एउटा। अर्को कुरा हामीले जुन स्टेम एजुकेसन भन्छ नि, जो हामीले साइन्स टेक्नोलोजी यो खालको पढाइ पढिसकेपछि पछि गएपछि हामीलाई अरू अन्य फिल्डमा जानलाई पनि त्यो टेक्नोलोजी अथवा टर्मिनोलोजीहरू बुझ्नलाई अलिक सजिलो हुन्छ कि जस्तो पनि लाग्छ क्या।
हो हो हो
त्यही भएर इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छेहरू आज इन्डियामै हेर्नु हो भने त एक्टरहरू कति छ कति छ नि होइन।
हजुर हजुर
हिजो म तपाईँसँग कन्भर्सेसन गर्नुभन्दा अगाडि खोज्नु पऱ्यो को को पो रहेछ भनेर हेरेको होइन, मिस्टर बिनै इन्जिनियर रहेछ फेरि होइन।
हजुर हजुर।
अर्को होइन त्यो त अब ठिक छ, विदेशको त होला भनेर इन्डियाको खोजेको कादर खानै सिभिल इन्जिनियर मास्टर्स गरेको रहेछ होइन।
हो नि हो नि हो नि।
होइन एक्टर हामीले देखिने। अब त त्योभन्दा ब्याकमा बसेर काम गर्ने डाइरेक्टरहरू पनि एकदम धेरै हुनुहुन्छ होइन, त्यो पनि रिफरेन्स लिन सकिन्छ।
हजुर हजुर
अनि आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाएर तपाईँले जस्तो गऱ्यो भने पक्कै पनि एक लेभलको सक्सेस हुन्छ भन्ने छ।
हजुर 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 हजुर
अब मैले तपाईँलाई चाहिँ एकदम क्वेसन गर्नु पर्दाखेरि इन्जिनियरिङ भन्दा पनि यता फिल्मतिरको बढी हामीले जान्ने आज मौका पाउने भयौँ होइन।
हजुर हजुर
यो फिल्म प्रोडक्सनमा चाहिँ कस्तो स्टेजहरू पार गर्नुपर्छ हामीले, जस्तै पहिले कसैको कथामा बसेर काम गर्नेदेखि लिएर त्यसलाई स्टडी गर्नेदेखि लिएर पोस्ट प्रोडक्सनसम्म एउटा डाइरेक्टरले के के गर्नु पर्दो रहेछ?
हजुर हजुर। जस्तै इनिसियल फेजमा त तपाईँलाई अब कुनै पनि सिनेमा सुरु हुने भनेको तपाईँलाई स्क्रिप्टबाट नै हो। अब स्क्रिप्ट आफै लेखिन्छ भने चाहिँ त्यसको पनि अब सबैभन्दा पहिलो कुरा चाहिँ आफूलाई भन्न मन लागेको कथा के हो त, होइन? त्यो चिज पनि फेरि कस्तो हुन्छ भने कहीँ कतैबाट तपाईँले लाइफमा चाहिँ भोगेको देखेको कुराहरू हुन्छ नि त, त्यो चिजहरू कतिपय कुराहरू चाहिँ भन्न मन लाग्छ नि त आफूलाई पनि। अनि जस्तै अगस्त्यकै कुरा गर्दाखेरि पनि यसमा चाहिँ एउटा जस्तै आजको दिनमा हामीले यो इन्टरभ्यू दिइराख्दाखेरि पनि कतिजना हुनुहुन्छ होला जसले त्यो किसिमको काम कहीँ कतै गरिराख्नु भएको छ होला भन्ने हुन्छ नि त। त्यो एउटा भन्न मन लागेको कथा थियो मलाई चाहिँ। अनि त्यस पछाडि त्यही लाइफमा त्यो दुईवटा इन्सिडेन्टहरू चाहिँ मैले अब्जर्भ गरिराख्दाखेरि होइन मलाई यो चाहिँ भन्नुपर्छ जस्तो लागेर चाहिँ सुरुमा त्यो स्क्रिप्टिङकै काम भयो होइन। स्क्रिप्ट भइसके पछाडि त्यस पछाडि भनेको तपाईँलाई सेकेन्ड मेजर काम भनेको प्रड्युसर लगानीकर्ता नै हुन्छ नि त। अनि त्यो पनि भइसके पछाडि त्यसपछि आर्टिस्ट सेलेक्सनको काम हुन्छ होइन।
त्यो चाहिँ डाइरेक्टरले नै प्रड्युसर पनि खोज्नु पर्यो, कसो हुन्छ?
होइन त्यो चाहिँ अब नयाँ मेकरको केसमा भयो होइन। पुरानो मेकरको केसमा या फिर अरूलाई त प्रड्युसरले पनि डिरेक्टरलाई अप्रोच गर्छ। स्क्रिप्ट नलेख्नु पर्ने पनि हुनसक्छ, स्क्रिप्ट अलरेडी भएको पनि हुनसक्छ होइन, त्यो पनि हुन्छ। तर मैले चाहिँ आफ्नो विशेष कुरा गर्दै राख्दाखेरि चाहिँ त्यो हुन्छ। त्यसपछि आर्टिस्ट सेलेक्सनको कुराहरू हुन्छ। आर्टिस्ट त्यो क्यारेक्टरमा आफूलाई सुहाउने आर्टिस्ट को को हुनुहुन्छ त, को कोले त्यो क्यारेक्टरलाई चाहिँ प्रपर जस्टिफिकेसन दिन सक्नुहुन्छ भन्ने कुराहरू हुन्छ। त्यसपछि अब टेक्निकल टिम भयो होइन। टिममा अब जस्तै आफ्नो एसिस्टेन्टहरू, क्यामराम्यानहरू, आर्ट डिरेक्टरहरूदेखि लिएर प्रोडक्सन डिजाइनरदेखि लिएर को को हुनुहुन्छ सबैजना एउटा टेक्निसियन टिम जम्मा गर्नुपर्छ। जम्मा गरिसके पछाडि त्यसपछि तपाईँलाई लोकेसन कहाँ खिच्ने होइन, कुन लोकेसनमा खिच्ने, कति दिनको सुट सेड्युल हुन्छ, त्यो सब कुराहरू फाइनलाइजेसन गरिसके पछाडि तपाईँलाई स्टोरी बोर्ड हुन्छ। स्टोरी बोर्ड अब बनाउने होइन। अनि त्यस पछाडि बल्ल प्रडक्सनको फेजमा जाने हो। अब कति दिन हामी प्रडक्सनको फेजमा कति दिनको सुट हुन्छ हाम्रो, त्यो सब कुराहरू सकिसके पछाडि बल्ल पोस्ट प्रडक्सनमा इन्भल्भ हुन्छौँ हामी। पोस्ट प्रडक्सनमा अब सबैभन्दा पहिला त एडिटिङ गर्नु पऱ्यो, त्यस पछाडि एडिटिङ सकिसके पछाडि डबिङ पनि गर्नु पऱ्यो, त्यस पछाडि ब्याकग्राउन्ड म्युजिक भयो। अब भिएफएक्स कतिको छ सिनेमामा, कुनैमा हुन्छ कुनैमा हुँदैन, भिएफएक्सको काम भयो, कलरको काम भयो, ब्याकग्राउन्ड म्युजिक, साउन्ड डिजाइनिङको काम गर्दाखेरि एउटा डे वानदेखि डे लास्टसम्म चाहिँ काम गर्नुपर्छ एज एन डिरेक्टर चाहिँ, हलमा लाग्दासम्म र हलमा लागिसके पछाडि पनि।
यो फिल्म बनाउने चरणमा त प्रत्येक दिन प्रत्येक स्टेपै भनौँ न, त्यो त डिरेक्टर जतिखेरै हुनु पऱ्यो है। एउटा सिन खिच्दैछ पनि हुनै पऱ्यो, डबिङ हुँदैछ हुनै पऱ्यो, होइन एडिट हुँदैछ हुनै पऱ्यो।
एनी हुनै पऱ्यो, हुनै पऱ्यो, हुनै पऱ्यो, हुनै। हजुर
भनेपछि त अरूले त पार्ट पार्ट पो काम गर्छ त, डिरेक्टरले त कति धेरै काम गर्नु पऱ्यो त।
हजुर हजुर हजुर, त्यो चाहिँ हो। जस्तै तपाईँले डिरेक्टर भनिहालेँ, तपाईँलाई डे वानदेखि सिनेमा जबसम्म हलमा छ तबसम्म चाहिँ डिरेक्टर चाहिँ खटि नै राख्नुपर्छ।
बच्चा हुर्काए जस्तै भयो नि, आमाले आफ्नो बच्चालाई पाले जस्तै भयो नि, प्रत्येकचोटि रुँदा पनि छ, जे गर्दा नि छ।
हुर्का। हजुर, डिरेक्टरलाई चाहिँ एक किसिमले आफ्नो एउटा प्रोजेक्ट भनेको चाहिँ त्यो आफ्नो बच्चा जन्माउनु जस्तै नै हो।
भनेपछि यो डिफ्रेन्ट डिफ्रेन्ट स्टेकहरूलाई चाहिँ आफूले एक ठाउँमा ल्याउनु पऱ्यो नि त। प्रोड्युसरको पार्ट भयो, टेक्निकल चाहिँ क्यामेरा भिडियोग्राफरहरूको पार्ट होला होइन, अथवा आर्टिस्टहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्ने, यो सबै त चाहिँ डिरेक्टरकै रोलमा पर्छ। उनीहरूसँग कम्युनिकेट गर्ने अथवा उनीहरूसँग त्यो म्यानेज गर्ने।
हजुर, कस्तो हुन्छ भने लाइक खास त यो प्रडक्सन टिमको पनि काम हो होइन। प्रडक्सन टिम भनौँ न, प्रडक्सन कम्पनी भनौँ न, अझै बेटर तरिकाले भन्नुपर्दाखेरि चाहिँ एउटा टिम के अरे प्रडक्सन कम्पनीले गर्नुपर्ने काम हो। तर अनफर्चुनेटली नेपालमा चाहिँ एकदमै त्यो चाहिँ अलिकति कमै छ होइन। नेपालमा चाहिँ बेसिकल्ली मेन चिज अब प्रड्युसरहरू हुनुहुन्छ नि, प्रड्युसरहरूको पनि उत्तिकै ठुलो हात हुन्छ यो कुरामा होइन। अनि मिलेरै कम्पनी, प्रडक्सन कम्पनी र डिरेक्टर मिलेरै गर्ने हो यो सब कुराहरू।
आफ्नो आफ्नो पार्टबाट जसलाई गर्न सकिन्छ कम्युनिकेट गर्दै गर्दै मिलेर जाने भयो।
हजुर हजुर।
यसमा चाहिँ तपाईँलाई के लाग्छ, होल यो जर्नीमा एउटा फिल्म तपाईँले डे फर्स्टबाट लास्टसम्म चाहिँ बनाउँदाखेरि हाम्रो इन्जिनियरिङको डाइरेक्ट त्यो चाहिँ पढाइको कुनै एउटा बुकको सिलेबस त युज पक्कै भएन होइन, तर एज अ होल एउटा पढिसकेको इन्जिनियरमा भएको क्षमता चाहिँ कुन क्षमता चाहिँ युज हुँदो रहेछ जस्तो लाग्छ?
ठ्याक्कै त्यस्तो रिलेट
एक्जाम्पलै दिएर त दिन मिल्दैन, किनभने कसरी दिने होइन, उता फरक छ होइन।
होइन, मेन चाहिँ जस्तै भिजुलाइजेसन पावर चाहिँ एकदमै चाहिन्छ क्या। भिजुलाइजेसन पावर त्यो माइन्डमै अलरेडी त्यो चिजहरू बनेको देख्न सक्नुपर्छ क्या। जस्तै एउटा सिन एउटा सिनेमै मैले खिच्दाखेरि पनि त्यसको हरेक सिनहरू माइन्डमा पहिला बन्ने हो नि त, माइन्डमा क्रिएट भइसके पछाडि त्यो स्क्रिनमा उत्रिने हो। अनि मेन चाहिँ त्यो भिजुलाइजेसन पावर चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा इन्जिनियरले केही डिजाइन गर्दैछ र त्यसले एउटा भिजुअलाइज गर्दैछ, म घर यस्तो बनाउँछु भनेर तब डिजाइन गर्न थाल्छ नि।
हजुर हजुर, डिजाइन, हजुर हजुर
भनेपछि फिल्ममा पनि त्यो कुराहरू रिलेट त्यसरी चाहिँ गर्न सकिन्छ।
हजुर हजुर।
अनि अर्को कुरा टेक्नोलोजीहरूमा चाहिँ पनि सहयोग हुन्छ कि
टेक्नोलोजी लाइक भन्नु खोज्नुभएको यता इन्जिनियरिङको फिल्डमा र यता?
इन्जिनियरिङ पढेको विद्यार्थीलाई चाहिँ त्यहाँ युज हुने टेक्नोलोजीहरू चाहिँ सजिलै बुझ्न सहयोग हुन्छ कि त्यो हुँदैन?
त्यो चाहिँ डेफिनेटली हुन्छ है, किनभने इन्जिनियरिङमा त्यो 4 वर्ष यति धेरै प्लान भएको हुन्छ कि होइन, त्यो चिजहरूले दिमाग चाहिँ हरेक तारहरू खोलिसकेको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ पढाइले चाहिँ।
अब कहाँ कसरी त्यो बुझ्ने भन्ने बारेमा पनि अलिकति थाहा हुन्छ कि भन्ने मेरो एङ्गलबाट मलाई थाहै छैन होइन, के हो के हो।
हजुर हजुर
अब फिल्मको गाह्रै पनि होला जस्तो लाग्छ कि मलाई। अब त्यो हेर्नु न, टिमै एकदमै ठुलो हुन्छ होइन, त्यो टिम म्यानेजमेन्टदेखि लिएर त्यहाँ चाहिँ प्रत्येक स्टेपमा प्रब्लमहरू पक्कै आउँछ होला, त्यो प्रब्लम सल्भिङ नेचर पनि हुनु पऱ्यो होला होइन डिरेक्टरमा।
हजुर हजुर, त्यही त आउँछ। हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली हजुर।
तपाईँले हेर्दै गर्दाखेरि यो इन्जिनियरिङ र यो फिल्ममा तपाईँ जानुभयो नि एज अ डिरेक्सनमा, लङ रनमा फेरि म इन्जिनियरिङतिर स्विच हुन्छु जस्तो लाग्छ कि लाग्दैन अहिले?
म चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई होइन, किनभने किन भन्नुहुन्छ भने चाहिँ लाइक यो जुन मैले अहिले गरिरहेको पेसा छ, सिनेमा मेकिङको जुन पेसा छ होइन, यो काम गर्दाखेरि चाहिँ मलाई अल्छी लाग्ने त कुरै भएन, मलाई भोक प्यास निन्द्रा पनि लाग्दैन क्या। लाइक काम गरिराख्दाखेरि त्यति मजा लाग्छ, त्यति इन्जोय गर्छु म यो कामलाई गर्दाखेरि।
त्यति मजा लाग्छ।
र त्यो चाहिँ म सायदै अरू कुनै पेसामा गर्छु होला जस्तो लाग्छ मलाई चाहिँ। तर पनि यो भन्दै गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने फ्युचर कसैले पनि देखेको छैन, बट स्टिल आफूलाई मलाई सोध्ने हो भने चाहिँ म चाहिँ सिनेमा मेकिङ नै गरेर बस्न चाहन्छु।
त्यो चाहिँ तपाईँको प्यासनै भयो।
हजुर हजुर,
अब प्यासनलाई करियर बनाउन पाउँदा त मजा सुनमा सुगन्धै भइगयो नि, होइन?
मजा आउँछ। हजुर हजुर, त्यो चाहिँ मजा आउँछ। हजुर।
मैले यसमा तपाईँलाई सोध्नुपर्ने कुराहरू चाहिँ जस्तै सिनेमेटोग्राफी भन्छ नि, के हो यो चाहिँ?
सिनेमाटोग्राफी भनेको चाहिँ ओभरअल तपाईँलाई खासमा कस्तो हुन्छ भने, तपाईँलाई मैले सिनेमाको एउटा ह्युमन बडीसँग कम्पेयर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, स्क्रिप्ट भनेको स्केलेटन हो, एउटा ह्युमन बडीको स्केलेटन। जति बेटर स्क्रिप्ट त्यति 6 फिट 2 इन्च 6 फिट 3 इन्चको तगडा स्केलेटन बन्छ। अब स्क्रिप्टै कमजोर भयो भने, 3 फिट 4 फिटको स्केलेटन भयो भने त्यसमा जतिसुकै राम्रो फेस होस्, जतिसुकै राम्रो बाइसेप्स होस्, ट्राइसेप्स होस्, केही पनि मतलब हुँदैन नि त। अनि डिरेक्टर भनेको चाहिँ ब्रेन हो क्या, ह्युमन बडीको ब्रेन। अनि सिनेमाटोग्राफर भनेको चाहिँ आँखा हो क्या, होइन? अनि बाँकी एक्टर एक्ट्रेस भनेको फेस, अनि बाँकी टेक्निकल टिम भनेको बाँकी मसल्सहरू भयो एउटा सिनेमाको, होइन? अनि सिनेमाटोग्राफरको मेजर जस्तै एउटा स्क्रिप्ट त तपाईँलाई पानामा हुन्छ नि त, एउटा कथा त पानामा हुन्छ, त्यसलाई भिजुअल्ली कसरी नेरेट गर्ने, होइन? भिजुअल नेरेसन दिनमा चाहिँ सिनेमाटोग्राफरको काम हुन्छ क्या बेसिकल्ली, होइन? तपाईँलाई जस्तै कुन किसिमको सिन छ, त्यो सिनमा कस्तो किसिमको लाइटिङ युज गर्ने, होइन? अनि यो सब कुराहरू चाहिँ तपाईँलाई बेसिकली सिनेमाटोग्राफर क्यामराम्यानको अन्डरमा चाहिँ पर्छ।
अब त्यो लाइटिङका कुराहरू पनि तपाईँहरूले एउटा टिमलाई ह्यान्डल गर्न दिनुभएको हुन्छ होल फिल्म डिरेक्सनमा?
यस्तो हुन्छ, तपाईँलाई जस्तै सिनेमाटोग्राफर हुनुभयो अनि मेरो सिन चाहिँ मैले कहाँ खिचिरहेको छु, होइन? घाम कतिको छ या अँध्यारो छ के छ, त्यो अनुसारको म्यानेज गर्नुपर्ने हुन्छ नि त हामीले। अनि त्यसको लागि चाहिँ सिनेमाटोग्राफरले लाइटिङ गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई सिनेमाटोग्राफरकै अन्डरमा चाहिँ 10 जना जति लाइटम्यानहरू हुनुहुन्छ, अनि उहाँहरूले नै त्यो सब प्रोसेसबाट लाइटिङ चाहिँ गर्नुहुन्छ।
अनि त्यो कति टेकमा चाहिँ ओके हो भन्ने कुरा डिसिजन गर्ने चाहिँ डाइरेक्टर हो?
हजुर हजुर, त्यो कति टेकमा, हजुर हजुर हजुर, आफूले खोजेको कुरा चाहिँ पहिल्यै टेकमा पनि आउनु सक्छ, होइन?
कट भन्छ फेरि के अरे देखाउँछ है हामीले हेर्दाखेरि, होइन?
अनि कहिलेकाहीँ नयाँ राख्दाखेरि चाहिँ त्यसपछि रिटेकमाथि रिटेक जाने हो।
कति टेकसम्मको अनुभव छ तपाईँको? म्याक्सिमममा भन्नु पऱ्यो, सिङ्गल टेकमा त भएन भइगयो नि।
यो सिनेमामा चाहिँ म्याक्सिमम् एक ठाउँमा चाहिँ 21 टेक जति चाहिँ लिनु परेको थियो।
मुड अफ हुन्छ होला है गर्नेको पनि।
त्यो हुँदैन, कस्तो भइरहेको हुन्छ भने तपाईँलाई मलाई लाग्ने चाहिँ कहिलेकाहीँ अफ डे जसको पनि निस्किन्छ क्या, वान्स इन अ वाइल हुन्छ नि। काम त हाम्रो त फेरि नन स्टप 50 दिन सुटिङ गर्नु भनेको त 50 दिन तपाईँले बिहान सुत्दादेखि उठ्दासम्म त्यही नै गर्नु पऱ्यो। कहिलेकाहीँ त रातभरि हुन्छ, दिउँसो 4-5 घन्टा सुतेर फेरि काममा भिड्नु पऱ्यो। त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ अफ डे निक्लिन्छ, होइन? सबैको निक्लिन्छ, इभन मेरो पनि कहिलेकाहीँ अफ डे निक्लिरहेको हुन्छ। अनि त्यो भएको बेला चाहिँ कहिलेकाहीँ कलाकारहरूले कहिलेकाहीँ चाहिँ त्यस्तो टेकहरू खानुपर्ने समय चाहिँ आउँछ।
त्यो त्यत्रो दिन हामीले जम्मा खिच्ने चाहिँ लगभग कति घन्टा जतिको हुन्छ? हामी 3 घन्टाको फिल्म बनाउँछौँ होइन, टोटलमा हामी क्याप्चर चाहिँ कति घन्टा जतिको गरेका हुन्छौँ?
All together
हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्टमा खिच्यो नि त, स्टोरीलाई त कभर अप गर्नलाई, अनि पछि एडिटिङमा काट्ने होला कि के हो?
यस्तो हुन्छ, एउटा सिनलाई, होइन, एउटा सिन जस्तै अब फर एन इक्जाम्पल तपाईँ र म कतै जानुपर्ने छ, अनि म आएँ बाइकमा, म आएर तपाईँलाई ल सर गइहालौँ भनेर गइहालेँ भनेको एकैछिनको छोटो सिन भयो नि त।
हो।
तर म आएँ बाइकमा, मैले तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो सर जाऊँ भनेर, तपाईँले किन जाने म नजाने भन्न थाल्नुभयो भने त्यो लामो सिन हुन्छ, होइन? त्यो सिनको मोटिभ के छ त्यो अनुसारले अब मैले कतिवटा सर्ट खिच्छु भन्ने कुरा हुन्छ क्या, होइन? कहिलेकाहीँ एउटै सिनमा चाहिँ नि तपाईँलाई त्यस्तै सिन छ भने 40-50वटा सर्ट पनि हुन्छ कि एउटै सिनमा।
टुक्रा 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 त्यस्तो
टुक्रा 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 गरेर खिच्नु पऱ्यो नि त।
हामीले यस्तो गफ गरे जस्तो सलल्ल बग्ने होला 3 घन्टा फिल्म होइन, 3 घन्टा फिल्मै बन्थ्यो होला।
अनि त्यसले गर्दाखेरि चाहिँ खासमा अब हेरी हेरिकन हुन्छ त्यो चाहिँ, होइन? तर सिनेमा अब हामीले 3 घन्टाको खिचिरहेको छौँ भने जस्तै हाम्रो सिनेमा त्यही खिचेर ल्याउँदा ठ्याक्कै जोड्दाखेरि चाहिँ त्यो 2 घन्टा 50 मिनट जति नै थियो, होइन? त्यति नै थियो। तर अब एक्स्ट्रा सर्टहरू सबै गर्ने हो भने त अब त्यो त कति हुन्छ, धेरै हुन्छ।
धेरै हुन्छ है।
हजुर।
त्यो क्यामेराहरू पनि तपाईँहरूले युज गर्ने क्यामेराहरू, हामी टेक्निकलै कुराहरू गरिरहेछौँ है, किनभने कोही हाम्रो इन्जिनियर साथीहरू पनि म गर्छु भन्ने जोस भएको पनि हुनसक्छ नि त होइन।
हजुर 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 हजुर
जस्तै तपाईँलाई एउटा जोस थियो होला र त कोहीसँग भेट्नुभयो होला, सिक्नुभयो होला होइन।
हजुर हजुर
अरू साथीहरूलाई पनि त्यस्तो छ भने हाम्रो सौरभ चौधरी सर हुनुहुन्छ, उहाँसँग भेटे हुन्छ होइन, केही न केही उहाँले हेल्प गर्नुहुन्छ।
एकदम हजुर
इन्जिनियरिङ डिएनए छ जे भए पनि।
हजुर।
अब तपाईँको त्यो क्यामेराहरू पनि कति महँगोहरू युज गर्नुपर्ने होला होइन, त्यो 4Kमा खिच्ने
हजुर, यो चाहिँ तपाईँलाई 5K, हामीले चाहिँ 5Kमा खिचेका थियौँ होइन।
केमा खिच्ने?
कस्तो हुन्छ भने यस्तै क्यामेरा भन्दा पनि महँगो चाहिँ लेन्स हुन्छ होइन। तपाईँलाई जस्तै बेसिकल्ली एउटा क्यामेराको बडी किन्ने हो भने तपाईँलाई 30, 40, 50 ल्याक्ससम्ममा आउँछ। तर लेन्सहरू चाहिँ महँगो हुन्छ क्या। मेन त्यो सार्पनेस दिने त्यो सबै कुरा चाहिँ लेन्सले गर्दाखेरि नै हो। लेन्सको सेटअप चाहिँ महँगो पर्ने हो क्या। जस्तै अब तपाईँलाई लेन्स लिँदाखेरि पनि वाइड लेन्स पनि लिनै पऱ्यो, टाइट लेन्स पनि लिनै पऱ्यो। त्यो एउटा सेटमै 5वटा त्यो लेन्स लिँदाखेरि चाहिँ त्यो चाहिँ लगभग लगभग तपाईँलाई नयाँ लिने हो भने चाहिँ 2, 2.5 सिआरसम्म चाहिँ पर्छ क्या। लेन्स चाहिँ महँगो हुने हो। र अहिले नेपालमा चाहिँ हाम्रो जुन युज भइरहेछ होइन, एरीको क्यामेराहरू युज भइरहेछ, अल्ट्रा प्राइमको लेन्सहरू युज भइरहेछ। अनि यो चाहिँ तपाईँलाई अहिले हलिउड बलिउडतिर पनि युज हुने खालके, हामी चाहिँ त्यो कुरामा चाहिँ ब्लेस्ड छौँ भनौँ न, त्यो चाहिँ हामीले पाइरहेछौँ नेपालमा।
टेक्नोलोजी त हामीले त्यो किनेर ल्यायौँ त्यो लेभलसम्मको।
हजुर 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 हजुर।
त्यो कुरा त हामीले आउटसोर्सै गर्ने होला नि, कस्तो हुन्छ?
यहाँ चाहिँ तपाईँलाई हाउस हुन्छ, जुन हाउस रेन्टल हाउस हुन्छ भनौँ न, जसले चाहिँ क्यामेरा रेन्टमा दिनुहुन्छ। अनि त्यो चाहिँ हामीले कति दिन हामीले युज गर्ने त्यो हिसाबले उसलाई रेन्ट बुझाएर लाने हो।
उसँगै त्यो क्यामेरासँगै क्यामेराम्यानहरू सबै आउने कि नै?
सबै सबै कुरा हुन्छ। होइन, क्यामराम्यान चाहिँ आउनुहुन्न, क्यामराम्यान डिफ्रेन्ट पार्ट भयो, क्यामेरा टेकर चाहिँ आउनुहुन्छ, जसले क्यामेराको रेखदेख, लेन्सको रेखदेख सबै गर्नुहुन्छ दुईजना।
ए त्यसमा अब हामीले सुट गर्न थाल्यौँ होइन, हामी त एकदम डेप्थमा जाँदैछौँ है, किनभने हाम्रो सुट पनि हुन्छ, त्यो भएर हामी पनि सिक्नु छ नि त होइन। अनि सुटमा गयौँ, अब सुटमा जस्तै यस्तै लाइटिङको कुरा होला होइन, लाइटिङमा चाहिँ तपाईँहरूले नेचुरल लाइटमा मात्रै खिचेको पनि हुन्छ र?
नेचुरल लाइटमा पनि हामीले कतिपय टाइममा खिच्छौँ होइन, तर त्यो कस्तो खालको सर्टहरू हुन्छ भने एकदमै छोटो, एकदमै छोटो। जस्तै मलाई एक सर्ट मात्रै खिच्नु, जस्तै यो कुरामा गर्दाखेरि चाहिँ जस्तै सनराइजको सर्टहरू छ, सनसेटको छ होइन, यो कुराहरू चाहिँ हामीले लिन्छौँ नेचुरल लाइटिङमा, त्यो चाहिँ एकदम छोटो हुनुपर्छ होइन। अनि होइन भने चाहिँ हामीले नेचुरल लाइटमा मिल्दैन, त्यो चाहिँ हामीले लाइट छेक्नुपर्छ, जुन सनलाइट छ त्यो लाइट चाहिँ छेकेर आफ्नो लाइटको चाहिँ युज गर्नुपर्छ। किनभने अब त्यो तपाईँलाई एउटा सिन हामीले खिच्दाखेरि 3 घन्टा 4 घन्टा लाग्छ क्या, अनि सनको त्यो त चेन्ज भइसकेको हुन्छ नि त, चेन्ज हुने बित्तिकै लाइटिङ चेन्ज हुन्छ क्या।
चेन्ज हुन्छ हो
अनि त्यसले गर्दाखेरि चाहिँ हामी नेचुरल लाइटिङमा चाहिँ एकदमै रेयर हो, तर नखिच्ने भन्ने चाहिँ होइन, खिच्नु चाहिँ खिचिन्छ।
अनि अस्ति तपाईँको न्युजहरू हेर्दा पनि तपाईँलाई चाहिँ अब बलिउड लेभलको चाहिँ डिरेक्टर आयो हाम्रो इन्डस्ट्रीमा होइन, साउथको जस्तो लुक्स पनि साउथतिरको जस्तो होइन, लुक्समा पनि मान्छे गइरहेको थियो, लुक्स पनि त्यस्तै खालको मान्छे अलिकति हेभी हेभी होइन, त्यस्तो एक्सन पनि त्यस्तै छ फिल्ममा भनेर आइरहेको थियो होइन कमेन्टहरू। तपाईँ त्यो साउथतिरको पार्टबाट अलिक इन्फ्लुएन्स हुनुहुन्छ कि जस्तो पनि लाग्यो फिल्म हेर्दा पनि, एक्सनहरू हेर्दाखेरि?
त्यस्तो चाहिँ होइन होइन,
एक्सनमै तपाईँलाई रमाइलो हो कि कस्तो हो? डिरेक्सनमा पनि त पार्ट पार्ट होला नि, लभ स्टोरी गर्ने होला के होला होइन?
फरक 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 हुन्छ। मलाई चाहिँ लाइक साउथबाट त्यस्तो इन्फ्लुएन्स चाहिँ होइन, के पनि नै होइन। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई स्क्रिप्टको एउटा जनरा हुन्छ होइन, जस्तै हजुरले भन्नुभएको जस्तै कुनै लभ स्टोरी हुन्छ, कुनै सस्पेन्स थ्रिलर राम्रो जस्तो हुन्छ, कुनै कमेडी सिनेमा हुन्छ, फरक फरक जनरा हुन्छ नि त। अनि फरक फरक जनरामा फरक फरक किसिमले खिचिन्छ क्या। जस्तै सस्पेन्स, यो सिनेमा सस्पेन्स थ्रिलर थियो भने यसमा चाहिँ मैले म्याक्सिमम् टाइट सर्टहरू खेल्नुपर्ने थियो होइन, जुन तपाईँले सिनेमा हेरिराख्नु हजुरले हेर्नुभयो होइन, अनि सिनेमामा हजुरले देख्नुभयो अनुसार चाहिँ म्याक्सिमम् टाइट सर्टहरू युज गरेको थिएँ, जुन चाहिँ भयङ्कर गाह्रो कुरा हो as an director.
tight short भनेको के
Tight shot, close tight भनेको कस्तो भने हजुर जस्तै तपाईँ चाहिँ नि आर्टिस्ट मेरो हो भने मैले तपाईँको फेस मात्रै या फिर तपाईँको आँखा मात्रै खिच्छु, कुनैमा त मैले तपाईँको पुरै बडी तपाईँ पुरा शरीर देखाएर खिच्छु, तपाईँको ब्याकग्राउन्ड पनि मजाले देखिने गरी त्यो चाहिँ वाइड सर्ट भयो होइन।
बुझेन नि, नजिकबाट खिच्ने? अँ अँ
अनि मिड भनेको चाहिँ तपाईँको आधी शरीर मैले देखाउँदैछु भने मिड सर्ट भयो। अनि क्लोज भनेको चाहिँ तपाईँ एकदम फेसहरू मात्रै।
एकदम नजिकबाट खिच्ने अथवा एउटा पार्टलाई फोकस गर्ने भन्ने बुझ्नु पऱ्यो।
हजुर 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 हो। अनि त्यो चाहिँ एज एन तपाईँलाई क्यामराम्यानलाई पनि गाह्रो पर्ने कुरा हो, किनभने उसको त्यो फोकस मिलाउनलाई एकदमै गाह्रो हुन्छ क्या त्यो।
अँ,
अनि एज एन डिरेक्टर पनि मलाई गाह्रो हुन्छ, किनभने त्यो सर्ट पछि एडिटिङमा आएर जोड्दाखेरि चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ होइन। अब त्यही चिज फर एन इक्जाम्पल मैले कमेडी सिनेमा गरिरहेको छु होइन, मैले कमेडी गरिरहेको छु भने कस्तो हुन्छ भने कमेडीमा चाहिँ तपाईँलाई अलिकति हामीले चाहिँ खोलेरै राख्नुपर्छ क्या, स्पेस पुरै दिएरै राख्नुपर्छ आर्टिस्टहरू यताउति।
उम्, उम्,
फेरि कमेडी कस्तो हुन्छ भने तपाईँलाई कमेडीमा चाहिँ मैले 18 टेक 19 टेक लिन्छु भन्दाखेरि त्यो गइसक्छ क्या ह्युमर नै होइन।
उम्,
यसमा त मैले एउटा कुरा जस्तै फर एन इक्जाम्पल कोही आर्टिस्ट हिँडेर आइरहनु भएको छ भने उसको त्यो टाइट साइट हातको, फेसको, खुट्टाको सबै ल फेरि गर्नु भन्दाखेरि हिँडिराख्नु सक्नुहुन्छ नि त।
हो।
तर कमेडी मैले गरिराख्नु भन्दाखेरि त्यो गाह्रो पर्छ क्या होइन। अनि त्यो अनि फेरि त्यो रियाक्सन कमेडीमा रियाक्सन पनि इन्स्ट्यान्ट आउनु पऱ्यो नि त।
त्यो खालको त देखाउनु पऱ्यो नि त होइन?
त्यो भएर बेसिकली त्यो गर्दाखेरि चाहिँ अलिकति वाइड खोलेर राख्नुपर्छ मैले होइन। अनि त्यही अब लेन्सहरूको युज गर्दाखेरि पनि त्यही अनुसारले सेलेक्सन गरिन्छ क्या हामीले चाहिँ होइन। अब टाइट लेन्स युज गर्ने कि वाइड लेन्स युज गर्ने त्यही अनुसारको सबै कुराहरू गरिन्छ भनौँ न।
यो एक्सनको त सोध्नै पऱ्यो नि होइन?
ओके।
त्यो एक्सन चाहिँ सुट कसरी हुन्छ होइन? अब एउटाले हानिरहेछ है।
जस्तै जस्तै हजुर एउटा सिनको मैले तपाईँलाई भनौँ न एउटा सिन नै डिस्क्राइब गर्नु पर्दाखेरि कस्तो हुन्छ भने पहिलो कुरा स्क्रिप्टमा लेखिएको हुन्छ त्यो सिनको भाव के हो भन्ने कुरा हुन्छ होइन।
अँ,
जस्तै तपाईँ र म अहिले कुरा गरिरहेछौँ होइन, तपाईँ र म कुरा गरिरहेछौँ अनि मैले चाहिँ तपाईँलाई केही कुरा भन्छु, यो कुरा मैले बोलेको भन्दा तपाईँले सुनेको इम्पोर्टेन्ट हो भने होइन।
हो।
जस्तै फर एन इक्जाम्पल कस्तो भयो भने एउटा इक्जाम्पल दिएरै भन्छु तपाईँलाई होइन।
सुनेकोतिर।
म यहाँ आएँ, आएर चाहिँ नि सर तपाईँको गाडीमा कसैले स्क्र्याच लगाइदियो भने मैले तपाईँलाई भन्दाखेरि त अब यो सिन अगाडि कसको थ्रुबाट बढ्ने भयो? तपाईँको थ्रुबाट। तपाईँको घरि स्क्र्याच हेर्नुहुन्छ नि त, तपाईँको थ्रुबाट यो सिन अगाडि बढ्ने भयो नि त।
हो।
अब भन्दाखेरि मैले यो सिन चाहिँ मेरो एकचोटि फेस देखाएर बाँकी तपाईँकै रियाक्सनमा मात्रै पनि जान सक्छु क्या,
ए, तपाईँको आवाज चाहिँ सुनिराखेको छ तर अर्कोको एक्सप्रेसन।
सुनिरहेछ तर तपाईँले सुनेको मेरो बोली मैले बोलेको होइन कि तपाईँले सुनेको चाहिँ स्क्रिनमा देखाउन सक्छु, किनकि यसपछि क्यारी फरवर्ड हुने भनेको तपाईँले गर्दाखेरि हो होइन। अनि त्यो एउटा सिन भइसकेपछि त्यो सिनको मोटिभ के हो मेन कुरा, त्यो सिनले भन्न के खोजिरहेछ र अगाडि बढ्दाखेरि चाहिँ कुन चाहिँ क्यारेक्टरले त्यो सिनलाई अगाडि लान्छ होइन। अनि बेसिकली त्यही कि चाहिँ हिरो कि चाहिँ भिलेन, एन्टागोनिस्ट कि त प्रोटागोनिस्ट नै अगाडि क्यारी फरवर्ड गरेर लाने हो नि त।
हो।
त्यही भएर उहाँहरूको चाहिँ बेसी सर्ट हुन्छ नि त। त्यो भयो एउटा सिन भइसके पछाडि अब यो सिनको मोटिभ के हो भन्ने कुरा पहिला क्लियर हुनुपर्छ। त्यस पछाडि यो सिनलाई क्यारी फरवर्ड गर्ने कुन चाहिँ क्यारेक्टरले हो त्यो अनुसारले सर्ट डिजाइन गर्नुपर्छ होइन। त्यो अनुसारले सर्ट डिजाइन गरेर त्यो अनुसारको सर्ट टेकिङ हुने भयो। अब सिमिलरली तपाईँले एक्सन भन्नुभयो, एक्सन गरिराख्दाखेरि पनि त्यो एक्सनको मोटिभ के हो त? मेन कुरा चाहिँ कस्तो भने तपाईँलाई
अब यो एक्सनमा कसले जित्ने भन्ने पनि होला, त्यो त बेसिकै भइगयो।
त्यो त एउटा बेसिक भयो, तर मेन चाहिँ कस्तो हुन्छ भने त्यो एक्सन गर्न आइराख्दाखेरि दुईवटा अपोजिट पार्टीले चाहिँ के मुड क्यारी गरेको छ होइन, मुड क्यारी त गर्छ नि त। जस्तै यसमै पनि तपाईँलाई जस्तै भनौँ न शौर्य नै त्रिपाठीको घर जाँदाखेरि त त्यो रिस क्यारी गरेर गएको छ नि त होइन। अब त्रिपाठीलाई देखाउँदै पहिला ऊ आनन्दले बसिरहेछ भन्ने कुराहरू हुन्छ नि त। यो सबै कुराहरू पहिले सुरुमा के गर्ने, कसरी आउँछ, त्यसपछि के हुन्छ, त्यसपछि एक्सन, यो सबै कुरा एउटा भनौँ न प्रोसेस वाइज चाहिँ एउटा एक्सनकै खिच्नु पर्दाखेरि या सिनै खिच्नु पर्दाखेरि या भनौँ गीतै खिच्नु पर्दाखेरि चाहिँ अगाडि नै त्यसरी प्लानिङ गरेर अनि त्यसपछि अगाडि गइन्छ।
हुन्छ क्या, हाम्रो पनि टेक्निकल समस्या। ब्याट्री सक्यो क्या? चार्जर यहाँ छैन, ठिक ला नि त। यो कुरामा चाहिँ हामी कन्भर्सेसन गर्दै गर्दाखेरि एउटा पार्ट पार्ट पार्टमा आइसक्यौँ नि त हामी, लगभग लगभग फिल्मलाई सक्न आँटिसक्यौँ होइन।
हजुर।
फिल्मलाई चाहिँ अब एकदम च्यालेन्जेस, तपाईँको टेक्निकल च्यालेन्जेसहरू के हुने रहेछ होइन?
हजुर।
अनि अर्को कुरा चाहिँ यसलाई चाहिँ पछि पोस्ट प्रोडक्सनका च्यालेन्जेसहरू के हुँदो रहेछन्, बनाउन क्रमको एउटा के च्यालेन्ज हुँदो रहेछ, त्यसलाई पनि अलिकति भनिदिनु न।
जस्तै अब अगस्त्यको कुरा गर्दाखेरि चाहिँ यसमा टेक्निकल पाटोमा सबभन्दा ठुलो समस्या भनेको हामीले गोरखपुरमा सुटिङ गरिराख्दाखेरि चाहिँ क्यामेरा अटोमेटिक हिट भएर अफ हुने समस्या चाहिँ हाम्रो सबभन्दा मेजर समस्या थियो त्यति बेला होइन। किनभने हामीले काम गरिराख्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट लगभग 42, 44, 45, 46 degree टेम्परेचरसम्म पुग्थ्यो क्या। इभन हामीले राति काम गर्दाखेरि राति 2 बजे 3 बजी सुत्दा 38, 39 डिग्री सेल्सियस चाहिँ नि तपाईँलाई टेम्परेचर हुन्थ्यो। अनि त्यो भइसकेपछि त्यहाँबाट त्यसपछि तपाईँलाई क्यामेरा अन हुनु पऱ्यो। क्यामेरा अन भइसकेपछि अलरेडी क्यामेरा पनि हिट हुन्छ नि त। अनि क्यामेराको फ्यान चाहिँ तपाईँलाई नर्मली युजली त्यस्तो सुनिँदैन क्या, फ्यान मात्रै सुनिन्छ। तर हामीले काम गर्दाखेरि चाहिँ मजाले सुनिन्थ्यो क्या, त्यो कुल डाउन गर्न खोजेको। अनि क्यामेराकोमा चाहिँ तपाईँलाई 63, 64 डिग्री पुग्ने अनि आफै अफ हुने क्या हिट भएर।
ला
हामीसँग दुईवटा बडी थियो क्यामेराको, बट स्टिल दुइटै बडी हुँदाखेरि पनि हामीले पाएको सबैभन्दा ठुलो टेक्निकल्ली समस्या चाहिँ यो थियो, मेजर समस्या।
त्यसलाई त्यो चाहिँ अटोमा राख्दा अफ हुने रहेछ कि म्यानुअल गर्दा पनि अफै हुने?
जे गर्दा पनि त्यो ओभर हिट भएर अफ भएको हो क्या खासमा चाहिँ क्यामेरा चाहिँ। अनि यो चाहिँ हामीसँग लगभग धेरैचोटि भयो। अनि फेरि एकचोटि क्यामेरा अफ हुनु भनेको चाहिँ तपाईँलाई लाइक आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा वेस्ट जानु हो क्या।
पर्खिनु पर्यो कि पहिलेको पनि त्यो रेकर्ड हुँदैन?
किनभने क्यामेरा लानु पऱ्यो। होइन, रेकर्ड त हुन्छ, सबै हुन्छ, तर फेरि अन हुन चाहिँ
ए होइन, अब खिचिरहेको थियो अनि त्यो अलिकति पार्ट भनौँ 5 मिनट त खिचिसकेको थियो अब। तर कति लामो कतिसम्मको खिच्नुहुन्छ एकचोटिमा?
होइन हामीले
त्यो पनि होला नि, त्यत्रो लामो त खिच्नुहुन्न होला है।
होइन, त्यो चाहिँ त्यही अब कस्तो हुन्छ भने सिन हेरिकन नै हुन्छ, सर्ट हेरिकन नै हुन्छ, कति लामो हुन्छ त्यो सर्ट भन्ने कुरा हो। तर युजली तपाईँलाई कस्तो हुन्छ भने अगाडि त्यो फ्रेमिङ मिलाउनलाई पनि क्यामराम्यानले अनै राख्नु पऱ्यो, त्यस पछाडि तपाईँलाई त्यो सर्ट लिँदाखेरि पनि अनै राख्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ म्याक्सिमम् अफ टाइम सेटमा चाहिँ अन नै हुन्छ भनौँ न। अनि त्यसको अब त्यही हामीले चाहिँ के गर्थ्यौँ भने तपाईँलाई एउटा गाडी पुरा कुल डाउन गरेर चिसो बनाएर राख्यो गाडी चाहिँ, अनि दौडेर गएर गाडीभित्र राख्यो क्यामेरा, अनि एकछिनपछि आफै कुल डाउन हुन्थ्यो, कुल डाउन भएपछि फेरि अन गऱ्यो, फेरि खिच्यो, त्यसरी चाहिँ हुन्थ्यो टेक्निकल पार्टमा। त्यहाँ चाहिँ समस्या होइन। अब पोस्ट प्रोडक्सनमा आइसके पछाडि चाहिँ तपाईँलाई त्यस्तो समस्या चाहिँ हुन्न। प्रोडक्सनमा एउटा सिनेमा खिचेर ल्याइसके पछाडि चाहिँ पोस्ट प्रोडक्सन, अब प्रोडक्सनको फेजमा सुटिङको टाइममा चाहिँ कस्तो हुन्छ भने तपाईँले एउटा मिस्टेक गर्नुभयो, झुक्किएर पनि बिर्सिनु भयो, झुक्किनु भयो, मिस्टेक गर्नुभयो, अब त्यो मिस्टेक तपाईँले सच्याउनु सक्नुहुन्न क्या, फेरि रिसुटै गर्नु पऱ्यो नि त, एकदमै कस्टली हुन्छ नि त त्यो कुरा।
हो हो हो।
तर पोस्ट प्रोडक्सनमा एउटा गुड थिङ चाहिँ के हुन्छ भने एउटा गल्ती भयो, भोलि गएर आफूलाई गल्ती थाहा भने त फेरि
र त पहिलेको भिडियो छँदैछ, त्यसैमा एडिट गर्नु त हो नि,
करेक्सन गर्न मिल्यो क्या।
होइन?
त्यो चाहिँ एउटा एडभान्टेज चाहिँ हुन्छ।
न एउटा छुट्यो भने त अब के गर्ने, फेरि टिमै लिएर जाने, खिच्नु पऱ्यो भने त।
टिमै लिएर जानुपर्छ, फेरि खिच्नुपर्छ, अनि त्यो एकदम एक्सपेन्सिभ हुन्छ नि त, कस्टली हुन्छ। अनि त्योभन्दा बरु पोस्ट प्रोडक्सनको चाहिँ सम्भव त्यो कुरा चाहिँ सजिलो हुन्छ, त्यसमा एक्सपेरिमेन्ट पनि गर्न मिलिराख्यो क्या। जस्तै म तपाईँलाई एउटा एडिटिङकै इक्जाम्पल दिन्छु होइन। इमेजिन गर्नुहोस् होइन, गोदावरीको जङ्गलमा एकजना मान्छे आउँदैछ, टकटक हिँडेर होइन, कानमा इयरफोन हालेर हुडीमा हात हालेर टकटक हिँडेर आइरहेको छ लङ सर्टमा होइन। फर्स्ट सर्ट भयो। अब सेकेन्ड सर्टमा तपाईँलाई मैले टाइट सर्टमा केराको बोक्रा देखाएँ। अब तपाईँले के बुझ्नुभयो?
चिप्लेर लड्ने भयो।
अब तपाईँ हाँस्नुभयो नि होइन? होइन होइन, अब तपाईँलाई त्यो देखाएँ।
त्यति त बुझ्ने होला नि होइन, के भन्ने?
थर्ड सर्टमा मैले चिप्लेर लडेको देखाएँ। यसलाई मैले के गरेँ, मैले तपाईँलाई स्मार्ट बनाएँ अडियन्सलाई। अडियन्स you're smart, तपाईँहरू स्मार्ट हुनुहुन्छ है अडियन्स भन्ने हुन्छ। तर यही चिजलाई मैले यही तिनवटा सर्टलाई चाहिँ मैले फरक तरिकाले देखाएँ। फर्स्ट सर्टमा के देखाएँ मैले, हिँडेर आइरहेछ होइन, अनि सेकेन्ड सर्टमा भक्लक्क चिप्लेर लड्यो, अनि थर्ड सर्ट चाहिँ त्यो केराको पिसिएको बोक्रा देखाएँ भने मैले तपाईँलाई स्मार्ट बनाइनँ क्या,
बुझाएँ,
यसरी लड्यो भन्नुभयो। तर हजुर, अनि पहिलोकोमा चाहिँ के भयो भने मैले तपाईँलाई एज एन अडियन्सलाई चाहिँ पहिल्यै स्मार्ट बनाइदिएँ क्या।
अन्तिममा आफै बुझाए जस्तो भयो नि त।
एडिटिङको चाहिँ टेक्निक हो क्या यो, कति बेला अडियन्सलाई स्मार्ट बनाउने, कति बेला लुकाएर लाने भन्ने कुरा त्यो चाहिँ पुरै हाम्रो हातमा हुन्छ क्या।
हो।
अडियन्सलाई चाहिँ कति कुरा ए यस्तो हुन्छ भन्ने लाग्छ नि, त्यो जानी बुझिकन इन्टेन्सनल्ली चाहिँ उसलाई दिइरहेको हो क्या। जस्तो कस्तो हुन्छ नि, यही सर्ट आउँदाखेरि पनि छेउछाउमा कोही अब हेरे चिप्लेर लड्छ भनेर भन्छ नि त अडियन्सले। त्यो भने कसरी हुन्छ, अडियन्सलाई सिनेमासँग कनेक्ट गराइराख्नु पऱ्यो क्या होइन। त्यस्तै अब तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, सेम इक्जाम्पल। अब ब्याकग्राउन्ड म्युजिकको कति ठुलो हात हुन्छ सिनेमा भन्दाखेरि इमेजिन गर्नु त्यही केटा हिँडेर आइरहेछ एक्लै टक टक होइन, हिँडेर आइरहेछ।
अनि मैले म्युजिक चाहिँ एकदम तपाईँलाई रोमान्टिक म्युजिक प्ले गरेर आएको छु क्या। त्यहाँनिर ब्याकग्राउन्ड म्युजिक जुन हुन्छ नि, म्युजिक चाहिँ एकदमै सुमधुर म्युजिक छ। अब तपाईँले त्यो केटा कस्तो मुडमा छ भन्ने बुझ्नुहुन्छ।
अब त कोही भेट्न जाँदैछ केटी सेटी यस्तै त होला नि होइन?
बुझ्नुहुन्छ होइन, बुझ्नु। त्यही सर्टलाई मैले अब चाहिँ कस्तो भने हरर म्युजिक प्ले गरिदिइरहेको छु क्या। अब के बुझ्नुहुन्छ, अब यसलाई कसैले तर्साउँछ भन्ने हुन्छ नि, त्यति पावरफुल हुन्छ क्या।
तर्सिरहेछ, तर्सिरहेछ। अँ अँ।
मलाई चाहिँ के लाग्छ भने सिनेमा भनेको चाहिँ आँखा, कान र दिमाग तिनवटा कुराको चाहिँ तपाईँलाई कम्बिनेसन हो क्या। आँखाले चाहिँ त्यो भिजुअल हेर्छ मान्छेले होइन, आँखाले त्यो एक किसिमको जुन भिजुअल्ली अगाडि बढिरहेको हुन्छ सिनेमा, आँखालाई त्यो कुराले आनन्द दिन्छ। कानलाई चाहिँ त्यो सराउन्डिङ इन्भाइरोमेन्टदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर त्यसले आनन्द दिइरहेको हुन्छ। दिमागलाई चाहिँ त्यो स्टोरी, स्क्रिन प्ले भनौँ न, कथा कसरी बगिरहेछ त्यो कुराले, यो तिनवटा कुरा चाहिँ अडियन्सको इङ्गेज राख्न सक्नुपर्छ क्या। सिनेमा भनेको नि त्यही हो। मैले तपाईँको आँखा, कान र दिमागलाई इङ्गेज राखेँ भने त्यति भएपछि पुग्यो भन्ने जस्तो चाहिँ हुन्छ मलाई।
अब हामी फिल्म एडिटको फेजमा गइरहेका छौँ होइन? एडिटको फेजमा चाहिँ हामीले कस्तो खालको कम्प्युटरहरू युज गर्छौँ?
कस्तो खालको भन्दा नि अब तपाईँलाई एडिटिङ सेटअप त्यही हो, अब हेभी नै चाहिन्छ हामीलाई चाहिन चाहिँ होइन एडिटिङ गर्दाखेरि। अनि हामीले यता त्यही प्रिमियर प्रोमै गर्ने हो एडिट चाहिँ होइन। अनि त्यो सब कुराहरू हुन्छ। अब त्यो हेरी हेरिकन हुन्छ है फेरि। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा आइम्याकमै पनि एडिटिङ हुन्छ गर्ने हो भने होइन, अनि हेभी सेटअप पनि चाहिन सक्छ भन्ने कुरा। यसमा चाहिँ यस्तो त्यस्तो भन्ने हुँदैन, सफ्टवेयर, त्यो सफ्टवेयर चाहिँ चल्नु पऱ्यो। त्यही फास्ट र स्लो भन्ने कुरा हो होइन। अब तपाईँलाई हेभी ग्राफिक कार्डहरू हेभी राखेर हामीले काम गरिरहेको छौँ भने चाहिँ कस्तो हुन्छ भने त्यही चिज अलिकति क्विक हुन्छ, सिस्टम अलिकति क्विक हुन्छ। मेन चाहिँ तपाईँलाई अब एडिटिङमा सेटअप भन्दा पनि एडिटर कस्तो युज गरिरहेको छ भन्नेमा चाहिँ गर्नुपर्छ होइन।
ए अँ अँ अँ
अब कोही एडिटरहरू चाहिँ एकदमै तपाईँलाई सार्प, कोही होइन म्याक्सिमम् होइन, म्याक्सिमम् सार्प हुनुहुन्छ।
अँ। सार्प नभए त एडिटरै हुँदैन नि, नभए होइन, मेन कुरा त होइन र,
खासमा तपाईँलाई भन्ने नै हो भने तपाईँलाई एडिटर भनेको चाहिँ टाइप अफ सेकेन्ड डिरेक्टर नै हो क्या होइन।
क्रिएटिभ त हो नि। अँ
यही सब चिजहरू छ नि, मैले एक थरी जस्तै कस्तो हुन्छ भने एउटा स्क्रिप्टको फेजदेखि लिएर सुटिङ गरेर आइसक्दाखेरि मैले त्यो सिनेमा 100 चोटि हेरिसकेको हुन्छु क्या माइन्डमा होइन।
अँ अँ हो नि।
अनि मलाई त्यो गलतै भएको चिज पनि यो ठिक हो भन्ने लागिरहेको हुनसक्छ क्या।
अँ।
त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने एडिटरको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ क्या। एडिटरले त फ्रेस आँखाले देखिरहेको हुन्छ नि त त्यो। अनि त्यो फ्रेस आँखाले देख्दाखेरि चाहिँ उसले लाइक के चिज हटाउँदा ठिक हुन्छ, के चिज राख्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ उहाँको थ्रुबाट जान्छ। एडिटर यसमा चाहिँ के हुन्छ भने फिल्म मेकिङमा चाहिँ एडिटर भनेको चाहिँ सेकेन्ड डिरेक्टर नै हो र कुनै पनि डिरेक्टरलाई एडिटिङको नलेज चाहिँ हुनैपर्छ, भएन भने चाहिँ तपाईँलाई अनि अलिकति गाह्रो हुन्छ।
तपाईँले त इन्जिनियरिङ पढ्ने बेलामा अटोक्याड नसिकेर प्रिमियर प्रो पो सिक्नु भएको छ होइन?
मैले चाहिँ मेरो खासमा सुरुवात त्यसरीबाट नै भएको। मैले खासमा सुरुमा इन्डस्ट्रीमा भेट्ने दाईहरू चाहिँ एडिटर नै हुनुहुन्थ्यो क्या।
अँ
अनि कस्तो थियो भने मर्निङ कलेज होइन, ल तपाईँलाई 11:30 12 बजीसम्म सकिहाल्थ्यो। अनि त्यस दाईको अफिस जाने अनि बस्ने, अनि त्यहाँ अरू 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 फिल्म भइरहेको हुन्थ्यो एडिटिङ। अनि रमाइलो लाग्ने नि त। अनि कहिले को एडिटर कहिले को दाईहरू सरहरू हुनुहुन्थ्यो, बस्ने हेर्ने सिक्ने, अनि जे होस् रमाइलो थियो।
अँ। मजा भयो नि त, होइन त? अब तपाईँको फिल्म एडिटिङ।
खासमा चाहिँ त्यति बेला चाहिँ सिक्छु नै बुझ्छु नै भनेर सिकेको चाहिँ होइन।
अँ।
त्यति बेला चाहिँ अब चाँडै घर गएर नि के गर्ने, 5-6 बजीतिर जाने भइरहेछ भन्ने तरिकाले सिकेको, तर काम चाहिँ लाग्दो रहेछ।
ठिक छ, रमाइलो भइरहेछ। काम काम लाग्यो, त्यही करियर बन्यो होइन?
त्यो पछि काम चाहिँ लाग्यो, त्यो चाहिँ काम लाग्यो।
भनेपछि अब हामी एउटा फिल्म बनाइसक्यौँ, त्यसलाई चाहिँ अब यति मिनेटको यो सबै प्याकेजिङ भइसक्यो भने अब त्यसपछि पोस्ट प्रोडक्सनमा जानु पऱ्यो भनेको, पोस्ट प्रोडक्सन भन्छ कि तपाईँको यो रिलिज गर्ने कुरा, मार्केटिङका कुराहरू, यी कुराहरू चाहिँ फेरि हामी टेक्निकल मान्छेलाई त धेरै गाह्रो नि त, यो त जानै छैन होइन?
हजुर हजुर, मार्केटिङ हजुर।
पढ्यो इन्जिनियर, गऱ्यो डिरेक्सन, अब फेरि उता मार्केटिङ गर भन्छ होइन?
यो चाहिँ अलिकति लाइक गाह्रै कुरा हो होइन।
यो चाहिँ के छ कुरो?
किनभने हजुरलाई अब मार्केटिङ भन्ने कुरा चाहिँ कस्तो हो भने एउटा सिनेमाको सुटिङबाट फर्केर आएर भनौँ न स्क्रिप्टबाट एउटा सिनेमा सुटिङ गरेर आइन्जेलसम्म त्यो मार्केटिङको स्ट्राटेजी चेन्ज भइसकेको हुँदो रहेछ क्या।
किन?
होइन, जस्तै भनौँ न, अब सोसियल मिडिया त एउटा त भइ नै हाल्यो, अहिलेको टाइममा सोसियल मिडिया हाबी छ। तर मेरो बुझाइमा स्टिल मलाई चाहिँ के लाग्छ भने जुन चाहिँ सोसियल मिडियाको चाम आजभन्दा 3-4 वर्ष अगाडि थियो, त्यो सायद तपाईँ हामीले नै अलिकति कम युज गर्छौँ कि जस्तो पनि लाग्छ है मलाई, होइन। अब त्यो हुन्छ, त्यसपछि नयाँ नयाँ किसिमको आइसकेको हुन्छ क्या मार्केटमा। जस्तै हामीले नै यसमा हाम्रो टिम थियो, टिममा चाहिँ हामीले जस्तै मिम च्यालेन्ज गऱ्यौँ, होइन। अब हामीले अर्को सिनेमा बनाउँदै गर्दाखेरि हामीले केही नयाँ गर्नुपर्ने हुन्छ क्या। मैले फेरि फिल्म बनाएँ, मैले फेरि मिम च्यालेन्ज गरेँ भने त्यो पुरानो भइसक्यो क्या, मान्छेले फेरि गर्दैन क्या, होइन। एउटा क्वेसन सोध्यो, जस्तै पहिला यसको सही उत्तर दिनुहोस्, यसको सही उत्तर दिनुभयो खण्डमा यो पुरस्कार यो फिल्मको भन्थ्यो नि त, पुरानो भइसक्यो, आउटडेटेड भइसक्यो नि त, होइन।
हो।
अब यसपालि हामीले मिम च्यालेन्ज गऱ्यौँ, अरू पनि दुई तिनवटा कुराहरू गऱ्यौँ जुन सायद अब अर्को फिल्म गर्दै गर्दाखेरि अर्को फिल्मको मार्केटिङ आइराख्दाखेरि हामीले केही नयाँ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि यो मार्केटिङकै कुरा गर्दाखेरि पनि अब यसकै स्पेसलिस्टहरू हुनुहुन्छ नि त, उहाँहरू नै जिम्मा लगाइन्छ, होइन।
ए यो हामीले बनायौँ, यो बनायौँ, अब तपाईँहरूको जिम्मा जे गर्नुहुन्छ गर्नुहोस्।
मार्केटिङको फेजमा उहाँहरूले यसो यसो गरिदिनु भन्नुहुन्छ, गरिन्छ, त्यसमा चाहिँ त्यति मात्रै हो।
यो तपाईँको त यो एउटा अनुभव पनि भयो नि त। यसमा तपाईँले जो जो कलाकारसँग मिलेर गर्नुभएको छ अथवा प्रड्युसरहरू अथवा तपाईँका चाहिँ अन्य अन्य विधाका जुन स्टेक होल्डरहरू हुनुहुन्छ फिल्म बनाउने क्रममा, उहाँहरूको पर्सनल ब्रान्डिङ अथवा त्यो पर्सन जो पर्सन जस्तै तपाईँको फिल्ममा सौगात मल्लजी हुनुहुन्छ होइन, नाजिर हुसेन हुनुहुन्छ होइन, उहाँहरूको एउटा ब्रान्ड भ्यालु पनि त होला नि त बजारमा।
हजुर हजुर, छ छ।
त्यो कुराले गर्दा पनि फिल्मलाई सपोर्ट हुने भन्ने हिसाबले पनि त्यो एक्टरहरू चुज गर्ने भन्ने हुन्छ कि सुरुमै होइन मेरो यो कथामा चाहिँ यही ठिक हुन्छ, यो यसको ब्रान्ड भ्यालु होस् कि नहोस् भन्ने नै हुन्छ?
कस्तो हुन्छ भने अब हामीले सिनेमा बनाउँदै गर्दाखेरि क्यारेक्टर फाइनलाइजेसनको जुन क्रम हुन्छ नि, त्यसमा हेर्ने भनेको पहिलो कुरा चाहिँ नि को एक्टर चाहिँ त्यो क्यारेक्टरमा फिट आउनुहुन्छ, कसले चाहिँ प्रपर तरिकाले जस्टिफाई गर्न सक्नुहुन्छ त यो क्यारेक्टर। जस्तै मलाई अगस्त्यकै एउटा सानो इक्जाम्पल लिएँ होइन, अब यसमा इन्डिया जानुपर्छ शौर्यको क्यारेक्टर होइन, इन्डिया जाँदै गर्दाखेरि त्यही माहौलमा मिसिने खालको फेस चाहिन्छ क्या मलाई, होइन। मैले त्यसमा लाइक
मङ्गोलियन टाइपको फेसवाला अथवा एकदमै चाहिँ गोरो
गोरो चिरिचट्ट अलिकति
चक्लेटी टाइपको अलि भएन।
भन्नु खोजेको त्यो पहिलो कुरा चाहिँ त्यो हुन्छ होइन। अनि त्यो गर्दै गर्दाखेरि हामीसँग लक्किली आजको दिनमा राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन, जसले चाहिँ त्यो क्यारेक्टर मजाले पोर्ट्रे गरिदिन सक्नुहुन्छ। यो भन्दै गर्दाखेरि फेरि नयाँको पनि उत्तिकै चान्सेस चाहिँ हुन्छ होइन, त्यो अडिसनको थ्रुबाट हामीले गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मलाई कस्तो लाग्छ भने होइन, यो चाहिँ मेरो एकदमै मेरो नितान्त मेरो ओपिनियन हो होइन,
यो होल प्रोग्रामै हाम्रो दुईजनाको मात्रै हो, यसमा कसैले टेन्सन नलिए नि हुन्छ।
मेरो हजुर, जस्तै मेरो ओपिनियन चाहिँ यो तराजु जस्तै हुन्छ क्या। तराजु हुन्छ नि, तराजुमा एउटा नयाँ मेकर आउँदैछ भने एउटा एकदमै ठुलो ब्रान्ड भ्याल्यु भएको आर्टिस्ट भयो भने त्यो तराजु ब्यालेन्स हुन्छ नि त होइन।
हो हो हो।
त्यस्तै एकदमै खारिएको पुरानो मेकर हुनुहुन्छ भने उहाँले नयाँ लिए पनि त्यो तराजु ब्यालेन्स हुन्छ क्या
एसएस राजामौलीको भन्नेले त जलालिए पनि हिट भइहाल्छ नि
होइन। हो, जस्तै होइन, यो कुरा चाहिँ एकदमै लाइक सही कुरा हो।
होइन।
यो इन्डियामा पनि भर्खर भर्खर आएको कुरा हो भनौँ न। अहिले इन्डियामा बल्ल मान्छेले डिरेक्टर को हो भनेर फिल्म हेर्न जान थाल्नु भएको छ नि त होइन इन्डियामा।
हो
र बिस्तारै यो नेपालमा पनि यो कुरा हुँदैछ क्या होइन।
हो
डिरेक्टर को हो भनेर फिल्म हेर्न जानु र एक्टर को हो भनेर फिल्म हेर्न जानुमा त फरक चाहिँ हुन्छ नि त होइन।
हो। त्यो ब्रान्ड भ्यालु भन्ने कुरा चाहिँ पर्सनल ब्रान्डको पनि इन्डियाकै मैले हेरेको अथवा विदेशमै हलिउड फिल्ममै हेर्दा पनि त्यो ब्रान्ड भ्यालु छुट्टै हुन्छ क्या, जसले डिरेक्सन कसको हो भन्ने कुराले।
हजुर हजुर।
अनि कतिलाई चाहिँ त्यो एक्टरको खास बाल पनि हुँदैन होइन, सँगसँगै हुन त तिनीहरूले फेरि एक्टर पनि बाबाले राखेकै हुन्छ होइन।
होइन, यो चाहिँ
त्यत्तिकै कहाँ त्यो डिरेक्टर खतरा हुने बित्तिकै एक्टर त जे पायो त्यही राख्दैन नि।
होइन, यो सबै फेरि कस्तो हुन्छ नि, एउटा एक्सपिरियन्स न हो होइन, खतरा एक्टरसँग खत्रै एक्सपिरियन्स हुन्छ क्या होइन।
हो।
अनि एउटा एक्सपिरियन्सले चाहिँ के गर्छ भने अब तपाईँलाई धेरै कुरामा सहजता हुन्छ क्या। म एउटा डिरेक्टर हो, मैले खारिएको चाहिँ नि तपाईँलाई एक्टर लिएर काम गर्दैछु भने मलाई धेरै कुरामा सहजता हुन्छ क्या। त्यो सेटमा गएर बुझाउनु कम पर्छ, उहाँहरू अलरेडी प्रिपेयर्ड भएर मजाले प्रिपेयर्ड भएर आउनुहुन्छ होइन। उहाँहरूलाई धेरै कुरा भनिराख्नु पर्दैन, कहिलेकाहीँ अब आफूले सोचेको भन्दा नि बेटर पर्फर्म गर्नुहुन्छ होइन। यसले गर्दा के हुन्छ भने लङ रनमा तपाईँलाई काम गर्ने दिन कम हुन्छ भन्नेदेखि लिएर सबै कुरामा ओभरअल मार्केटिङमा पनि सजिलो हुन्छ।
मार्केटिङमा त धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो अलरेडी ब्रान्ड छ एक्टरहरूको एउटा होइन, फलोवरहरू राम्रो छ, नेटवर्क छ, अगाडि पनि राम्रो फिल्म दिइसक्नु भएको छ भने त उहाँहरूलाई पनि जुन पाए त्यही फिल्म त यसले पनि खेल्दैन भन्ने एउटा विश्वास त हुन्छ नि त जनतालाई होइन।
हजुर। हो हो नि, हो नि, हो नि।
त्यो भएर पनि मलाई चाहिँ लाग्छ। अब नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? एउटा टेक्निकल मान्छे जानुभयो त्यो ग्ल्यामर फिल्डमा होइन, त्यो अस्तिदेखि नै पढ्दैखेरिदेखि गए पनि त हामीले फेरि फरक तरिकाले चाहिँ हाम्रो स्कुलिङ भइरहन्छ, कलेजमा फरक, तपाईँ एडिटिङमा जानुभयो होला, त्यहाँ अलिकति इन्भाइरोमेन्ट होला, अब जम्प गरेर उता हिरो हिरोइन होइन पुरै सेटमै जाँदाखेरि चाहिँ त्यसपछि झन् प्रमोसनमा त पुरै ग्ल्यामर जस्तो पनि देखिन्छ होइन हामीले बाहिरबाट हेर्दा त। यो चाहिँ कस्तो डिफ्रेन्स चाहिँ कस्तो पाउनुहुन्छ यसो है, कस्तो लाग्छ?
एउटा छुट्टै संसार छ होइन। तपाईँलाई इनिसियल फेजमा आफू यो फिल्डमा आइराख्दाखेरि सुरु सुरुमा त अचम्म पनि लाग्थ्यो होइन। टिममा स्क्रिनमा देखेर मान्छेहरू आँखाको अगाडि ढाका देख्दाखेरि ओहो भन्ने जस्तो पनि लाग्थ्यो सुरु सुरुमा होइन, लाग्छ।
हो नि, हो।
अलिकति सिनेमा क्षेत्र फरक चाहिँ फरक छ होइन, सिनेमा क्षेत्र थोरै फरक चाहिँ छ। कुन अर्थमा भन्दाखेरि तपाईँलाई भन्न मिल्ला कि नमिल्ला, तर कस्तो हुन्छ भने जस्तै हामीले इन्जिनियरिङकै काम गर्दाखेरि चाहिँ तपाईँ र म साथी हो भने तपाईँ र ममा कुनै कम्पिटिसन हुन्न क्या।
जे पनि मिल्छ होला, त्यस्तो केही छैन।
काम गर्दै गर्दाखेरि तपाईँलाई फर्स्टको लोभ छैन, मलाई लास्ट, मलाई सेकेन्ड आउने डर छैन नि त होइन।
छैन छैन।
तर यो ग्ल्यामर फिल्ड चाहिँ कस्तो हो भने यहाँ सबैलाई एक नम्बर नै बन्नु छ क्या, जो पनि आउनुहुन्छ नि, कसैलाई ल तिमी यो फिल्ड आऊ भन्नु भगवान्ले चाहिँ ल तिमी यो फिल्डमा आऊ, तिमी एउटा एभरेज राम्रो हिरो बन्छौ हुन्छ भने उसले हुन्छ भन्दै भन्दैन क्या, म टप बन्नु छ नै भन्ने हुन्छ नि त, सुपरस्टारै हुनु पऱ्यो होइन।
सुपरस्टारै हुनु पऱ्यो नि।
अनि यो चिजले गर्दाखेरि के हुन्छ भने यो फिल्डमा अलिकति एक्स्ट्रा प्रेसर छ, एक्स्ट्रा मेन्टल बर्डन छ होइन, अनि अलिकति बेसी तनाव छ, अलिकति बेसी डिप्रेसन मोमेन्ट्सहरू हुन्छ, अलिकति बेसी एङ्सियस हुन्छ। फिल्ड चाहिँ त्यो हो क्या। त्यो भएर लाइक सर यसो रेट हेर्दाखेरि पनि तपाईँलाई अलिकति धेरै तनाव भएको क्षेत्र हो यो भनौँ न अहिले।
त्यस्तो छ।
किन कम्पिटिसन हाई छ
हामीले देख्दा त झन् रमाइलै रमाइलो जस्तो लाग्छ होइन, मजाले गएको छ रेस्टुरेन्टतिर होइन।
होइन। रमाइलो त डेफिनेटली छ। कुनै पनि काम गरेर तपाईँलाई चाहिँ नि मलाई धेरै मान्छेले चिन्छ भने त्यो मलाई रमाइलो लाग्छ नि त, मैले मेरो कामको एप्रिसिएसन पाउँछु भने त म त रमाइलो लाग्छ नि त।
पायो भने हो।
यसमा चाहिँ त्यही हो, तपाईँलाई नेम फेम मनी सबै कुरा इन्भल्भ छ नि त। त्यही भएर मेहनत गरेर, अलिकति दुःख गरेर मेहनत गरेर काम गरेर सक्सेस भयो भने चाहिँ एकदमै राम्रो फिल्ड हो यो, एकदमै गजबको फिल्ड हो। र स्याडली यो त्यो चाहिँ सबैको भाग्यमा हुँदैन भनौँ न। भनेको सुपरस्टार पनि हातमा गर्न सक्ने मात्रै हुन्छ, तर सुपरस्टारको रेसमा त कति हजार कति लाख हुन्छ नि त।
हो। अनि यो अलिक खर्चिलो पनि छ है यो क्षेत्र। यहाँ भएका मान्छेहरूलाई मेन्टेन गर्नलाई लाइफ स्टाइल नै मेन्टेन गर्नु पऱ्यो नि त, किनभने अरूलेको नजरमा त अलिकति कलाकार भनेपछि त हुनु पऱ्यो होइन, भ्यालु।
यो पनि कस्तो हुन्छ भने मलाई चाहिँ लाग्ने चाहिँ के हो भने मिडिया फिल्डमा भएको मान्छेहरू पनि एउटा नर्मल ह्युमन बिइङ नै हो नि त।
हो नि।
तर भइदिन्छ कस्तो भने भन्दाखेरि म एउटा नर्मल मान्छे भएर हाफ प्यान्ट लगाएर कुनै सामान किन्न टकर टकर हिँडेर पसलमा गएको छु भने मलाई हेर्ने समाजको नजरिया फरक हुन्छ होइन।
तर त्यही एउटा तपाईँलाई स्टार चाहिँ कोही हाफ प्यान्ट लगाएर गयो भने भोलि समाजले नि ए मैले त फलाने हिरोलाई देखाएको थिएँ, यसरी हाफ प्यान्टमा लाएर हिँड्न थियो भन्ने किसिमको हुन्छ नि त।
त्यो गल्लीमा चिया खाइरहेको थियो,
त्यो गल्लीमा चिया खाएर या हाफ प्यान्ट लगाएर हिँड्न भन्ने हुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि त्यो मेन्टेन बाध्य।
आफै मेन्टेन गर्नु पर्यो, अनि त खर्च हुने भइगयो नि।
फेरि मेन्टेन कुन अर्थमा पनि गर्नुपर्छ भने तपाईँ एउटा एक्टर हो भने तपाईँको फेस देखिन्छ क्या स्क्रिनमा, होइन? तपाईँको त्यो फेस कम्प्लिटली स्क्रिनमा देखिन्छ नि त। त्यसले गर्दाखेरि तपाईँले त्योसँग खेलाँची गर्नु भएन क्या। तपाईँ टाइममा सुत्नु पऱ्यो, होइन? तपाईँलाई बाहिर घाममै हिँड्दै हुनुहुन्छ भने मजाले प्रपर फेसको केयर गर्नु पऱ्यो, तपाईँले रक्सी खानु भएन, के टाइममा सुत्नु पऱ्योदेखि लिएर मेन्टेन त गर्नु पऱ्यो नि त।
पर्यो।
किनभने तपाईँ स्क्रिनमा तपाईँलाई हेर्न कोही मान्छे आफ्नो गोजीको 400 रुपियाँ निकालेर आउँदैछ भने अहिले त तपाईँलाई हल गयो भने, एउटा कपाल हल गयो भने 1000 रुपियाँभन्दा तल त पोसिबलै छैन, त्यतिमा पनि हुँदैन।
हिजो म त्यो फिल्म हेर्न गएको छोरोले भनेर कुम्फु पान्डा 520 थियो एकजनाको।
हजुर, त्यही त। अनि त्यो जब त्यो फेस हेर्न गइन्छ भने त्यो एक्स्ट्रा केयर त आफूले आफूलाई गर्नै पर्छ भन्ने कुरा हो।
अब हामीले लामै कन्भर्सेसन पनि गऱ्यौँ, तपाईँसँग धेरै सिक्न पाएँ होइन। अब तपाईँको अलि फिल्मी क्षेत्रतिर गएर तपाईँको एउटा कुनै सेसन यस्तै कुराकानी भएको भए फरक्कै क्वेसन हुन्थ्यो होला होइन। त्यहाँनिर चाहिँ के क्वेसन हुन्थ्यो मलाई पनि थाहा छैन होइन।
तर
म त्यस्ता धेरै हेर्दिनँ पनि, मेरो क्वेसनहरू फरक भयो होला, तपाईँलाई अप्ठ्यारो पनि भयो।
होइन, तर होइन, तर अहिलेसम्मको सबैभन्दा च्यालेन्जिङ क्वेसनहरू थियो तपाईँको।
अनि त्यो भएर पनि अब म जान्दिनँ नि त, नजानेको कुरा अब जे छ म सिक्दैछु होइन।
होइन।
यसमा अब हामीले एज अ होल इन्डस्ट्रीको कुरा गरौँ अलिकति, किनभने हामी इन्जिनियरिङ कम्युनिटीबाट इन्जिनियरिङ प्रोफेसनहरूले चाहिँ एक लेभल अब गरेर होइन आजसम्म वर्ल्डमा इन्जिनियरहरूले चाहिँ यो गर्छन् भनेर एउटा स्थापित गरिसकेका छन्। सँगसँगै फिल्मी क्षेत्रहरूमा पनि त्यस्तै भइसकेको छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै मान्छेहरू आज पनि होइन, यहाँ हाम्रै साथी भन्नुहुन्छ म नेपाली फिल्म हेर्दिनँ भन्नुहुन्छ होइन, क्लियरै भन्नुहुन्छ, किनभने उहाँ बढी हलिउड फिल्म हेर्नुहुन्छ होइन।
हो नि, हो नि, हो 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 हो।
अब त्यो लेभलको हामीले यहाँ बनाउन नसक्ने हो कि? हाम्रो अब टेक्नोलोजी त भन्नुभयो अघि सबै एडप्ट गरिसक्यो, उनीहरूले पनि प्रिमियर प्रोमै गर्ने होला, उनीहरूसँग पनि त्यही कम्प्युटर होला, त्यही क्यामेरा होला होइन, लाइटिङ सिस्टम त्यही होला, त्यो पनि मान्छे हो, यो पनि मान्छे हो होइन भनेको। अब हाम्रो भनेपछि त हामीसँग स्किलकै कम भयो त, किनभने यी अरू कुरा त सबै भयो त हामीसँग।
जस्तै मैले तपाईँले यो सोधिराख्नु हुँदाखेरि मैले लाइक एन्सर तपाईँलाई यसको दिइराख्दाखेरि चाहिँ कस्तो हुन्छ भने हो, एउटा क्यामेरा एउटा कुरामा चाहिँ डेफिनेटली हामीले त्यो युज गर्न पाएको छौँ, होइन? तर बाँकी तपाईँलाई इक्विपमेन्टहरू छ नि, बाँकी इक्विपमेन्टहरू चाहिँ उहाँहरूको एभ्री सिनेमामा नयाँ नयाँ इक्विपमेन्टहरू भइरहेको हुन्छ, बनिरहेको हुन्छ।
अपडेटेड हुन्छ
जस्तै भनौँ न, ल हलिउडको एउटा सिनेमामा एउटा कार पड्काउनु के ठुलो कुरा भयो त?
कार, त्यो मतलबै छैन नि,
उडाउन ठुलो कुरा भयो त? होइन? तर हामीलाई कति ठुलो कुरा हो भन्ने कुरा हुन्छ नि त,
हाम्रो त पैसा जान्छ टन्नै।
होइन? अनि कस्तो पनि हुन्छ भने तपाईँलाई एक त हामी उहाँहरूभन्दा धेरै सानो छौँ
इन्डस्ट्री
एज एन इन्डस्ट्री, होइन? धेरै नै सानो छौँ, होइन? जस्तै मभन्दा पछि जन्मेको भाइ त मभन्दा सानै हुन्छ नि त, होइन?
हो,
अनि त्यसमा त हामी कति पछाडि छौँ, कति पछाडि छौँ, होइन? अनि अर्को कुरा हुन्छ तपाईँलाई बजेटिङको कुराहरू हुन्छ, होइन? हामीले जुन किसिमको एउटा भनौँ न, जस्तै उहाँहरूले सेट क्रिएट गर्नु पर्दाखेरि उहाँहरूले एउटा सहर नै गाउँ नै बसाइदिनुहुन्छ।
हो नि।
अनि कतिवटा सिनेमाको त उहाँहरूको एउटा गीतको बराबर हाम्रो सिनेमाको त्योभन्दा पनि कम बजेट हुन्छ, जुन कुरा फ्याक्ट हो, होइन? अनि अर्को कुरा चाहिँ म के भन्छु भने
पैसा जहाँ भए पनि लाग्छ नै
एउटा कस्तो हुन्छ भने एउटा कुरा चाहिँ हामीले चाहिँ के बुझ्न जरुरी हुन्छ भने हामी डेभलपिङ कन्ट्रीमा जन्मेको मान्छे, हामीले फिल्म क्षेत्रलाई मात्रै किन हलिउड बलिउडसँग कम्पेयर गर्ने?
हो।
हाम्रो कुन चाहिँ क्षेत्र हलिउड बलिउड लेभलको छ त? ल मलाई एउटा क्षेत्र भन्नुहोस् न त, जुन क्षेत्र चाहिँ हाम्रो वेस्टर्न कन्ट्रीको लेभलको छ, के छ? छैन नि एन्सर, होइन?
छैन छैन।
तर कस्तो हुन्छ भने जस्ट because तपाईँलाई यो फिल्म लाइन चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एउटा सोबिज देखिराख्ने, होइन, देखिराख्ने न्युजहरू आइराख्ने खालको भएर हामीले चाहिँ त्यहाँसँग कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्नु पनि नराम्रो त होइन, अडियन्सको के दोष त?
होइन।
उसले त पैसा तिर्ने हो, आखिर त्यो पनि लागिरहेछ।
उसले पैसा तिरेर हेर्ने हो, उसले त हलिउड फिल्म हेरे पनि त्यही पैसा तिर्ने हो, बलिउड तिर्ने पनि त्यही पैसा हेर्ने हो। यो भन्दै गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ एउटा कुरा चाहिँ बुझ्न के जरुरी चाहिँ हुन्छ भने होइन, लाइक कोसिस चाहिँ भइरहेको छ है होइन। भनौँ न हामी पनि बिस्तारै बिस्तारै अपग्रेड चाहिँ भइरहेको छौँ है होइन। किनभने हाम्रो जर्नी हिजोको दिनमा सिनियर डिरेक्टर सरहरू हुनुहुन्थ्यो, उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो यो फिल्ड। अब आज हामीहरू छौँ, हामीले केही अगाडि उठाउने कोसिस गर्नुपर्छ र हामी पछि आउने जेनेरेसनले त्योभन्दा अझै माथि लिएर जान्छ यो फिल्डलाई पनि। त्यसरी एउटाले रिले रेस भने जस्तै एउटाले दौड्यो, लिएर आएर अर्कोलाई थमाउने, अर्कोले थोरै थोरै माथि लिँदै जाने त हो नि। अनि त्यो भन्दै गर्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई फेरि गाह्रो पनि गाह्रो छ क्या। तपाईँलाई कस्तो छ भने नेपालको अहिले एउटा सिनेरियो चाहिँ कस्तो छ भने अब कुनै पनि जनरा हुन्छ, कुनै पनि सिनेमा हुन्छ, त्यसको एउटा लिमिटेड अडियन्स हुन्छ क्या। नेपालमा आजको दिनमा एकदमै भयङ्कर हिट भएको सिनेमाहरूको अडियन्स हेर्नु भने 3देखि 3.5% अडियन्स छ क्या टोटल पपुलेसनको, 3% है सिनेमा हेर्छ। इन्डियामा यो चाहिँ तपाईँलाई 15% छ। इन्डियामा टोटल पपुलेसनको 15%ले सिनेमा हेर्छ। 130 140 कति करोड छ त्यसको 15%। हाम्रो लगभग नियर अबाउट 3 करोडको 3%
यो त फाइनेन्सियल लिट्रेसी चाहिँ जनतामा नभए जस्तो फिल्मी लिट्रेसी पनि रहेन रहेछ नि त।
होइन। होइन होइन, त्यो चाहिँ
होइन, हेर्दैन त, फाइनेन्सियल लिट्रेसी नभएर खाता खोलेन ब्याङ्कमा यो ऊ भन्छ नि होइन।
होइन, यो चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने तपाईँलाई जनताको चाहिँ केही पनि कसुर देख्दिनँ म है। किनभने तपाईँलाई सिनेमा भनेको जहिले पनि सेकेन्डरी निड हो क्या
हो नि, यो त सोखिनले जाने हो नि त, सबै कुरा पुगेपछि।
होइन। अनि सेकेन्डरी निडमा पर्छ, अनि सेकेन्डरी निडतिर मान्छे जानलाई उसको पहिला प्राइमेरी निडहरू सबै पुरा हुनुपर्छ होइन।
हो हो हो
अनि जुन प्राइमेरी निड पुरा गर्ने दायित्व चाहिँ अब डेफिनेटली गभर्मेन्टकै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
अनि त्यो कुरा पुरा भएको दिनमा चाहिँ जब तपाईँलाई प्राइमेरी निडहरू उसको पुरा हुन्छ नि, पुरा भइसकेपछि बल्ल सेकेन्डरी निडतिर जाने हो नि त। अनि जुन दिन सबै पुरा हुन्छ प्राइमेरी निड होइन, एज एन तपाईँलाई हाम्रो इकोनोमी पनि बेटर बेटर हुँदै गएको दिनमा चाहिँ डेफिनेटली यसको पनि पपुलेसन बढ्छ जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि हामीले पनि कुनै दिन एउटा सिनेमामा चाहिँ 50 करोड 100 करोड लगाएर लगानी गर्न पायो भने त हामीले पनि ह्युज स्केलमा काम गर्न पाउँछौँ नि त। अहिले त हामीलाई कस्तो हुन्छ नि, बाउन्ड्री हुन्छ क्या एउटा, सोचेर मात्रै भएन नि त होइन। एक्जिक्युटको पाटोमा त त्यो धेरै महँगो हुन्छ नि त होइन। अनि त्यति पैसा खर्च गर्दै गर्दाखेरि अडियन्स छ त हाम्रो त्यति भन्ने कुराहरू हुन्छ क्या। अनि त्यो चाहिँ एज एन मेकर हामीलाई पनि बाउन्ड्री छ होइन। आखिर ह्युमन ब्रेन त संसारभरिको एउटै त हो नि।
एउटै हो नि त्यो,
भगवान्ले वेस्टर्न कन्ट्रीलाई फरक ब्रेन, हामीलाई चाहिँ फरक ब्रेन दिएर पठाउनु भएको त होइन, आखिर एउटै ब्रेन हो।
दिएको त होइन, हो होइन। हो।
तर कुरा त्यही फेरि पनि फाइनल्ली आउँदाखेरि चाहिँ तपाईँलाई पैसाकै कुरामा आउँछ क्या, यो बजेटकै कुरामा आउँछ भनौँ न।
हामीले कि त एकदमै लो बजेट फिल्म चाहिँ आर्ट फिल्म जस्ता अलिकति भनौँ न लो बजेटको फिल्म, मलाई तपाईँलाई कतिको हेर्नुहुन्छ त्यो साउथमा विजय सेतुपति भन्नेको फिल्म म धेरै हेर्छु क्या त्यो मान्छेको होइन, मलाई एकदम मनपर्छ त्यो। उसको चाहिँ अहिले अहिले लेटेस्ट फिल्महरू चाहिँ महँगो महँगो अलिकति हेर्दै पनि महँगो जस्तो देखिरहेछ होइन। त पुराना फिल्महरू चाहिँ यति सस्तो बनायो होला त्यो फिल्म जस्तो लाग्छ कि सबै गाउँ होइन। हाम्रो मेरो घर उता मोरङ तराईमा हो, तराई तलतिर त्यो तपाईँको हुन्छ नि त्यो झुपडपट्टि जस्तो टाइपको ठाउँहरूमा सबै सिनहरू त्यहीँनिर होइन।
हजुर हजुर।
हुन त अब उनीहरूको खर्च त धेरै होला होइन, हामीलाई लाग्दा चाहिँ लोकेसनको हिसाबले चाहिँ होइन एकदम सस्तो हो कि जस्तो लाग्छ।
हजुर हजुर।
त्यस्ता खालका फिल्म कुनै कुनै त कम बजेटका पनि त वर्ल्ड क्लास हुन्छन् नि।
हुन्छ नि, डेफिनेटली हुन्छ नि। हाम्रै सिनेमाहरू तपाईँलाई कति अब बाहिर कतिवटा लाइक कन्ट्रीमा हाम्रो देशलाई रिप्रेजेन्ट गरेर जानुभएको छ फेस्टिभलहरूमा होइन। अनि साउथमा पनि भनौँ न रिसेन्ट टाइममा चाहिँ उहाँहरूको पनि ह्युज इन्भेस्टमेन्ट भइरहेछ।
हो
पहिला उहाँहरू पनि स्क्रिप्टकै दममा उहाँहरू अगाडि अगाडि बढ्दै जानुभएको त हो नि।
हो
अनि हाम्रो पनि त्यही हो, स्क्रिप्टकै दममा बिस्तारै बिस्तारै अगाडि जान सकिन्छ भन्ने कुरा हो। अनि त्यही हो हाम्रो मेन चाहिँ भनौँ न इन्डियामा चाहिँ जस्तै इन्डियाको कुरा गर्ने हो भने इन्डियाको पपुलेसन चाहिँ त्यहाँको एडभान्टेज हो नि त हरेक कुराको लागि, इभन सिनेमा इन्डस्ट्रीको लागि पनि।
हो, धेरैको लागि जे नै व्यापार गरे पनि हो नि।
अनि त्यहाँ हाम्रो पनि बिस्तारै बिस्तारै चाहिँ हुन्छ, तर त्यही हो, समय चाहिँ लाग्छ।
अनि यो डब गरेर पनि अरू अरू कन्ट्रीमा पनि त रिलिज गर्ने पनि छ नि त। नेपालबाट पनि एउटा फिल्मको त एक्सपेरिमेन्ट पनि गरेको थियो क्यारे होइन अलि अगाडि, यो डब गरेर इन्डियनमा पनि चाहिँ रिलिज गर्ने होइन, यो खालको कन्सेप्टमा पनि चाहिँ हामीले चाहिँ हाम्रो मार्केटलाई फैलाउने हो कि।
हजुर। बिस्तारै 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 मार्केट एक्सप्यान्ड चाहिँ हुँदैछ होइन। जस्तै इन्डियामा पनि नेपाली बोल्ने बुझ्ने नेपाली भाषीहरू धेरै हुनुहुन्छ नि त, अनि इन्डियामै पनि लगाउन सकियो सिनेमा होइन। त्यो भनेको
अर्को डबिङ गरेर पनि गरे होइन, हिन्दी डबिङमा अस्ति एउटा फिल्म कसको पो फिल्म थियो,
एउटा फिल्मले गर्नु चाहिँ भएको छ होइन।
त्यो को नामै मैले बिर्सेँ। फिल्मतिर मलाई धेरै थाहा छैन, तपाईँलाई सिभिल इन्जिनियरिङतिर धेरै थाहा छैन, कस्तो यो संजोग भयो है। रमाइलो कन्भर्सेसन, रमाइलो कन्भर्सेसन भइरह।
मैले भने नि इन्डियामै पनि कस्तो हुन्छ भने जस्तै मैले मेरो सिनेमा बनाएँ, म इन्डियामा रिलिज गर्छु भनेर मैले सोच बनाएँ होइन। इन्डियामा पनि कस्तो छ भने उहाँहरूको पनि ABCD गरेर धेरै सिनेमा बन्छन् क्या, रिजनल सिनेमा त्यत्तिकै हुन्छ भनौँ न, बङ्गाली फिल्म, मराठी फिल्मदेखि लिएर दुनियाँ फिल्म हुन्छ।
कति कति
त्यस पछाडि तपाईँलाई उहाँहरूको पनि फरक फरक क्याटेगोरीको सिनेमा अलरेडी बनिरहेको हुन्छ नि त। अनि त्यो बन्दै गर्दाखेरि मेन कुरा भनेको त्यही, अब तपाईँलाई मान्छेको सबैभन्दा पहिला चाहिँ मान्छेको माइन्डसम्म, मान्छेसम्म चाहिँ के पुग्नु पऱ्यो भने यो सिनेमा चाहिँ म हेर्छु भन्ने हुनु पऱ्यो। त्यो हुनलाई चाहिँ मैले इन्डियामा गएर ल म यो डिरेक्टर हो मेरो फिल्म हेरिदिउ भने कसैलाई मतलब हुँदैन, फलानु एक्टरहरू छ हेरिदिउँ भने कसैलाई मतलब हुँदैन। फ्याक्ट कुरा हो नि त होइन, कसैलाई मतलब उनीहरूकै त्यहाँ हजारवटा छ एक्टरहरू, हजार 2000 अब लाखौँमा होला एक्टरहरू, लाखौँमा डिरेक्टर्सहरू हुनुहुन्छ।
हो नि।
मेरो फिल्म हेरिदेऊ भनेर पहिला प्रमोसन टाइममा मैले भन्ने आधार चाहिँ के त मसँग भन्ने कुरा प्र्याक्टिकल्ली सोच्दाखेरि क्या होला, कुनै न कुनै प्लेटफर्ममा गएर तपाईँलाई कसैले हेऱ्यो, कुनै जमातले हेऱ्यो, ल यो सिनेमा गजब छ भन्यो, त्यो फैलिँदै गयो र त्यहाँसम्म पुग्नु भनेको फरक कुरा हो होइन। अब भनौँ न, अब तपाईँलाई मराठी फिल्म बन्छ सर्टेन त्यो स्टेटको लागि बन्छ होइन, तपाईँलाई पन्जाबी फिल्महरू यस्तो दामी दामी बन्छ त्यो स्टेटको लागि बन्छ, बङ्गाली फिल्महरू बन्छ त्यो स्टेटको लागि बन्छ। अनि त्यो बन्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो अडियन्ससम्म चाहिँ, अडियन्सलाई चाहिँ हलसम्म कसरी तान्ने भन्ने कुरा हुन्छ क्या। त्यो चाहिँ गाह्रो छ कि उनीहरूकै कलाकार लिएर हामीले दुइटै देशमा हुने सिनेमा बनाउनु पऱ्यो, जुन एकदमै गाह्रो छ, उनीहरूको पारिश्रमिक नै एकदमै हाई हुन्छ, त्यो गाह्रो छ नि त। त्यो कारणले गर्दा कि चाहिँ हाम्रो सिनेमाको कुनै दिन रिमेक हुनु पऱ्यो।
भनेपछि यो चाहिँ इभोल्युसनकै फेजमा छ।
जस्तै अब तपाईँलाई एउटा बङ्गाली सिनेमाको अस्ति भर्खर रिमेक भएर शैतान बन्यो होइन, बङ्गाली सिनेमा बस भन्ने सिनेमा थियो, 3 करोडमा बनेको, 3 करोड आइसीमा बनेको सिनेमा थियो, त्यसलाई रिमेक गरेर बनाइयो शैतान। अब त्यो ह्युज स्केलमा पुग्यो नि त, त्यसरी हुनु पऱ्यो। त्यस्तै अब अर्को इक्जाम्पल लिँदाखेरि तपाईँलाई अर्जुन रेड्डी भन्ने फिल्म, त्यो कबिर सिंह बन्यो, बल्ल ह्युज स्केलमा पुग्यो होइन।
हो, त्यो चाहिँ मैले दुइटै हेरेको छु मैले।
नत्र अर्जुन रेड्डी मात्रै हुँदाखेरि त सायद हजुरले हेर्नु भएको थिएन होला।
अगस्त्यलाई चाहिँ अब हामीले इन्डियातिर कसलाई खेलाउने भनेर सोच्नुपर्ने भयो होइन। यसमा त अब प्रोड्युसर पनि मेरो एकदमै प्रिय मित्र हुनुहुन्छ होइन, उहाँलाई जसरी पनि
होइन, यो कुराहरू नहोला भन्न सकिन्न होइन, नहोला भन्न सकिन्न, तर केही समय चाहिँ लाग्छ होला।
होइन त्यो भयो भने त्यहाँबाट पनि त रेभेन्यू जेनेरेट होला नि त होइन।
एकदम अल्टिमेटली देशको अर्थतन्त्रलाई नै राम्रो हुने कुरा त हो नि, बाहिरबाट पैसा नेपाल आउनु भनेको त, सिनेमा भनेको त त्यो चिज पनि त हो नि त।
हो नि, त्यो एक्सपोर्ट गर्न पनि सकियो नि। अब हामी लामै पनि कन्भर्सेसन भयो, इन्डियनमा पनि आयौँ। एउटा क्वेसन त्यहाँ साथीहरूले कमेन्टमा पनि गरिरहेको थिए होइन, त्यो गणेश भन्ने मान्छे चाहिँ को हो भन्ने छ क्या। अहिले पनि तपाईँले भन्नुभयो भने फेरि फिल्ममा नआउला नि होइन।
गणेशजी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सिनेमाभित्रै कहीँ कतै देखिनु भएको क्यारेक्टर हो होइन, अलरेडी नै च्याप्टर 1मै हुनुहुन्छ। अहिलेलाई मैले यति मात्रै भने, बाँकी चाहिँ अब 2026।
2026सम्म पर्खिनु पर्ने भयो। यो चाहिँ कटप्पाको बाहुबलीले नि, ए बाहुबलीको कटप्पाले क्यु मारा भने जस्तो होइन, यो चाहिँ गणेश भन्ने क्यारेक्टर पत्ता लगाउनलाई 2 वर्ष जति पर्खिनु पर्ने भयो।
हजुर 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 हजुर
लामो समय दिनुभयो तपाईँले व्यस्तताको बिच, तपाईँलाई धेरै धन्यवाद। यो हाम्रो इन्जिनियरको कथा भन्ने प्रोग्राम चाहिँ इन्जिनियरिङ कम्युनिटीमा चाहिँ इन्फर्मेसन सेयर गरौँ, नलेज सेयर गरौँ।
हजुर।
जस्तै कोही स्पिरिचुअल पाथमा गएको हुनसक्छ, कोही नेता भएको हुनसक्छ, होइन? डिफ्रेन्ट डिफ्रेन्ट इन्जिनियरहरू छ क्या अहिले बजारमा। हामीले यसो यो गर्न थालेपछि यसो पत्ता लाग्यो, अब तपाईँ डिरेक्टर हुनुभयो, एक्टर पनि उस्तै छ, होइन?
हजुर।
तपाईँकै फिल्ममा खेल्ने ऊ निश्चल बस्नेतको ऊ वाइफ हामीभन्दा जुनियर पढ्या हो क्या थापाथलीमै।
ए हो र?
उसले ओभरसियर पढ्थ्यो क्या आर्किटेक्ट, होइन?
ए ओके।
ऊ छ, अर्को सुरक्षा पन्त पुल्चोकमा पढ्या, होइन? धेरै छ नि त, होइन? जब आफूलाई मन लागेको ठाउँमा जान्छ नि, होइन? पढ्ने एउटा भए पनि।
हजुर हजुर,
त्यो भएर यो कम्तीमा कम्युनिकेसन हुन्छ, सेयर हुन्छ भनेर हो। तपाईँलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो?
होइन, मलाई त एकदमै गजब लाग्यो, होइन? किनभने अलिक नोस्टाल्जिक पनि बनाउनु रहेछ क्या त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ। त्यो पहिलाको दिनहरू, कलेजको लाइफहरू पनि दिमागमा चाहिँ त्यो क्रस भइरहेको थियो। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
हस्, thank you.
हस्, thank you so much, बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you.
हस्, thanks.